안녕하세요. 네, 이제 수업을 시작합시다. अब हामी क्लास सुरु गर्नेछौँ। 오늘은 56과 आज चाहिँ 56 च्याप्टरको 제목 शीर्षक हेऱ्यो भने के छ? 산업재해 및 응급처치। 산업 재, हिजो पनि सानप आएको थियो होइन? हिजो के थियो? सानप के थियो? होइन, सानप के थियो? 제목। 55 च्याप्टरको 제목 शीर्षक के थियो? 산업 안전 हो के र औद्योगिक सुरक्षा। त्यो पनि थाहा भएन भने त के गर्ने त, के पढाएको थियो भनेर। औद्योगिक सुरक्षा सम्बन्धी थियो भने आज चाहिँ 산업재해 गर्यो भने औद्योगिक दुर्घटना, औद्योगिक दुर्घटना मिथ तथा र औद्योगिक दुर्घटना र 응급처치 गर्यो भने के हो? आकस्मिक उपचार। 응급 गर्यो भने आकस्मिक आपतकालीन होइन त, 처치 गर्यो भने चाहिँ प्राथमिक उपचार, उपचारको कुरा हो है। औद्योगिक दुर्घटना र आकस्मिक प्राथमिक उपचार होइन त। 처치 गर्यो भने उपचार हो, प्राथमिक उपचार, साधारण सामान्य उपचारहरू चाहिँ 처치 हो। 응급 गर्यो भने के हो? आकस्मिक। ल, त्योभन्दा तल हेऱ्यो भने के हो? फुरी नाजा माजा भनेको आगो लाग्ने बित्तिकै, जामाजा आजको ग्रामर हो। 밥을 먹자마자 भात खाने बित्तिकै, 공부 하자마자 अध्ययन गर्ने बित्तिकै हो के र? त्यो कुरा चाहिँ जामाजा आजको यहाँनिर आउने यहाँ छ। जामाजा भन्ने बित्तिकै के हो? ने बित्तिकै, ने बित्तिकै। त्यसकारण फुरी नाजा माजा, फुरी नादा के हो? आगो लाग्ने, लाग्नुबाट ने बित्तिकै, आगो लाग्ने बित्तिकै सोहागिरो कसयो, सोहागीले चाहिँ के गरे? निभायो, निभाए होइन, कसयो, निभायो, निभाए, निभायो भनेर भन्दाखेरि 정말 큰일 날 뻔했네요 भनेको साँच्चै 큰일 나다 भनेको बर्बाद हुनु, दुर्घटना हुनु हो के र? 큰일 날 뻔하다 भनेको चाहिँ आजको ग्रामर चाहिँ यो दुइटा उलरिउल पनादा भनेको चाहिँ यहाँनिर लेख्नु झन्डै डट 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 एको थियो। झन्डै डट डट एको थियो, एको थियो भनेपछि अब लड्नुलाई राख्यो भने झन्डै लडेको थियो, लडेको हो होइन, झन्डै लड्न आँटेको हो कि न? त्यसो भए अर्को पनि अब के लेख्ने भन्यो भन्दा झन्डै, किनभने झन्डै त आउनु परेको नि, झन्डै नलागेको थियो, लागेको थियो, एउटै हो है। फेरि विद्यार्थीलाई फेरि जसरी व्याख्या गरेर हुन्छ, झन्डै एको थियो, झन्डै लागे न, झन्डै डट डट नलागेको थियो भनेको झन्डै लड्न लागेको थियो, झन्डै लडेको थियो, जे सजिलो लाग्छ त्यो बनाउने हो है। अब अहिले इक्जाम हुन थालेको छ, 39 ल्यायो, 39 ल्यायो, 500 होइन 38 ल्यायो, 539देखि 40 त नभनौँ न, अलि धेरै हुन्छ है। के उसको मार्क्स चाहिँ 38 आयो, 539, के हो, के हुन थालेको? झन्डै पास हुन, झन्डै पास भएको थियो, झन्डै पास हुन लागेको थियो, यस्तै। ल, जामाजा भन्ने बित्तिकै के अरे? ने बित्तिकै, ने बित्तिकै, ने बित्तिकै। त्यसो भए अब हेरौँ, ने बित्तिकै। अब यहाँनिर 정말 큰일 날 뻔했네요 भनेको साँच्चै दुर्घटना हुन लागेको थियो, साँच्चै 큰일 날 ठुलो दुर्घटना हुन लागेको थियो। ल, 문법 भइहाल्यो है, रिउल उल रिउल पनादा भइहाल्यो, जामाजा ने बित्तिकै। तल हेर, अब औमा हेऱ्यो भने 소방 장비 표지, 장비 भनेको के हो? उपकरण, 장비 भनेको उपकरण, 표지 भनेको के हो? सङ्केत, चिन्हहरू भयो हो कि न? चिन्ह सङ्केत भयो भने 소방 गर्यो भने, 소방 गर्यो भने के हो? 소방관 गर्यो भने आगो निभाउने ग्वान, 소방관 मान्छे, दमकल फायरम्यान हो कि न? हो। त्यसो भए 소방서 गर्यो भने दमकल स्टेसन होइन। अब 소방 मात्र गर्यो भने अब आगो निभाउने कुराको आकस्मिक ठाउँ भन्ने अर्थ आयो कि आगो निभाउने 장비 उपकरणको चिन्हहरू, आगो निभाउने उपकरणको चिन्हहरू। राम्रोसँग बुझ्नु है।
अब सोबाङ ग्वान र सोबाङ ग्वानको ग्वान हटायो भने बाँकी के हो? सोबाङ। सोबाङ ग्वान, सोबाङ सो, सोबाङ स हो के र? यो पछाडिको स, सो, ग्वान यिनीहरू हटाइदियो भने सोबाङ मात्र बाँकी बस्छ नि। मेन भनेको के त आगो निभाउने हो नि त होइन? त्यसो भए आगो निभाउने उपकरणको सङ्केत चिन्हहरू भयो। ल अब तल हेरौँ, उङ्गुप साङवाङ भनेको के रे? आकस्मिक अवस्था। आकस्मिक अवस्थाको थेछ योर्यङ। थेछ भनेको के हो? समाधान को योर्यङ भनेको तरिका, उपाय। समाधानको तरिका उपाय भयो। ल त्यसपछि आएर मुनवावा छङ्बो हो, संस्कार र के हो जानकारीमा केसँग सम्बन्धित भन्यो भन्दा फिसाङ साङवाङ फ्योजी। फिसाङ गर्यो भने के हो? आकस्मिक भयो। फिसाङ पनि के भयो? आकस्मिक भयो। आकस्मिक अवस्थाको चिन्हहरू। ल त्यसपछि आएर हाक्सुप मुख्य पढाइको उद्देश्यमा के छ त भनेर भन्दा सागो साङवाङ बेल भनेको दुर्घटनाको अवस्था अनुसार छोगी थेउङ भनेको छोगी प्रारम्भिक अगाडि नै, प्रारम्भिक हो अगाडि नै हो, छोगी भनेको प्रारम्भिक भनेको अगाडि, अगाडि नै थेउङ योर्यङे थे भनेको प्रतिकार गर्ने, सामना गर्ने, योर्यङे थे भनेको उपायको बारेमा चाहिँ माराल सुइद्दा कुरा गर्न सकिन्छ। ल त्यसपछि अर्को आएर के छ? उङ्गुप साङवाङ थेछ भाङ बबे थे भनेको आकस्मिक अवस्थाको थेछ समाधानको तरिकाको थे बारेमा चाहिँ माराल सुइद्दा कुरा गर्न सकिन्छ भनेर भनेको छ। यो च्याप्टरको उद्देश्य चाहिँ त्यसको लागि यो च्याप्टर रेडी गरे हो। ल औ एकमा हेर, औ एकमा हेऱ्यो भने, औ एकमा हेऱ्यो भने सोबाङ छाङबी फ्योजी। सोबाङ गर्यो भने के रे? आगो निभाउनु ने छाङबी उपकरणको चिन्हहरू, फ्योजी है चिन्हहरू के के हुन सक्छ? अब हेरौँ यहाँ तल सोबाङ छाङबी फ्योजी के के छ सङ्केतहरू चिन्हहरू। सोआगी, सोआगी भनेको के हो? आगो निभाउने खिगे मिसिन हो क्या र सोआगी। अब यस्तो हुन्छ भुर्र त्यो ग्यास जस्तो सेतो धुलो जस्तो निक्लिन्छ, त्यसले निभाउने हो सोआगी। त्यसपछि अर्को सोबाङ होसु रिल। होसु भनेको के हो? पाइप। अब आगो निभाउने पाइपको रिल, रिल भनेको त रोल गरेको रिल भइहाल्यो होइन त, त्यो भइहाल्यो। त्यसपछि तल अर्को चाहिँ के छ? सोआजन। सोआजन भनेको चाहिँ अब सोआ भन्ने बित्तिकै अब सोआजन गर्यो भने चाहिँ के भन्छ भल्भहरू हुन्छ नि, उयो यो छ नि यो पाइपहरू जोड्ने ठाउँ हुन्छ नि, पानी आउनेको जुन भल्भ ठाउँ हो त्यसलाई भन्छ सोआजन भनेर भन्छ। सोआजन। त्यसो भए के भन्नु पर्यो? पानीको भल्भ, पानी आउने ठाउँ सबभन्दा सजिलो सोआजन भनेपछि यो होसु त जोड्नु पर्यो नि, परेको परेन? होसु जोड्ने ठाउँलाई चाहिँ के भन्छ? सोआजन। पानीको आउने भल्भ, पानी आउने ठाउँ, सोआजन। ल त्यसपछि आएर अर्को के छ? सोबाङ सादारी, आगो निभाउने भर्याङ। त्यसपछि सोबाङ छाङबी, आगो निभाउने उपकरणहरू, डट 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 है। ल त्यसपछि आएर अर्को छ वाजे ख्याङबोगी। वाजे गर्यो भने आगो लागि हो के र? आगो लागीको ख्याङबो गर्यो भने साइरन, खी गर्यो भने मिसिन, भनेको साइरन दिने, अब त्यो मिसिन भयो कि होइन? आगो लागि हुँदाखेरि साइरन दिने मिसिन। अब साइरन मात्र गरे पनि बुझिन्छ, घन्टी भन्यो भने त्यो घन्टी बजाउने मिसिन भनिरहनु पर्यो? परेन नि, घन्टी भनेपछि बेल भने सक्यो। त्यस्तै यो पनि वाजे ख्याङबोगी गर्यो भने आगो लागि हुने बेलामा बजाउने साइरन सक्यो। त्यसपछि अर्को के छ? वाजे फिसाङ छन्वा, आगो लागेको बेलामा आकस्मिक फोन गर्ने फोन है, आकस्मिक गर्ने फोन भयो। अर्को चाहिँ के छ? फाङवा मुन गर्यो भने के होला? आकस्मिक। अब फाङवा मुन गर्यो भने चाहिँ मुन गर्यो भने त ढोका भइहाल्यो होइन त। फिसाङ्गु भनेको चाहिँ के त? आकस्मिक बाटो, भाग्ने भइहाल्यो होइन, निस्कने बाटो। त्यसो भए फाङवा मुन गर्यो भने चाहिँ जस्तै मानौ यसमा आगो लागि भयो, यो आगो लागि भयो भने अब दायाँ बायाँको रुमको मान्छे पनि जस्तै यो एउटा फ्लोर भयो, यो रुम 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 छ भने एउटा रुममा आगो लाग्यो भने के हुन्छ त? त्यहाँबाट धुवाँ निक्लेर सबैमा सल्किँदै जान्छ नि, हो कि होइन? धुवाँ निक्लिने जेलसम्ममा मान्छेहरू भाग्नलाई नसक्ने हुनसक्छ, किनभने आगोमा धुवाँ सास फेर्न गाह्रो भएर चाहिँ मान्छे बिहोस हुनसक्छ। त्यही भएर यो ढोकामा आगो लागि भएको छ भने त्यो मान्छे भाग्ने जेलसम्मलाई केही समयको लागि चाहिँ बाहिर निस्कन नसक्ने, आगो धुवाँहरू चाहिँ बाहिर नआओस् भनेर बन्द गर्ने ढोकालाई के भन्छ? फाङवामुन। त्यो चाहिँ अलिक बलियो हुन्छ, नर्मल ढोकाभन्दा के हुन्छ? अलिक बलियो हुन्छ। भनेपछि फलामहरू मेटलहरू युज गरेर हुनसक्छ। त्यो भयो भने भित्र फेरि यो ढोका बन्द गर्दा त आगो निप्ने भन्ने चाहिँ होइन, 10 सेकेन्ड मात्र बढी त्यो धुवाँ रोक्यो भने मान्छे भाग्नलाई सक्छ कि सक्दैन? सक्छ नि त। त्यसकारण त्यो केही समयको लागि चाहिँ त्यो धुवाँ आगोहरू चाहिँ अर्को रुममा फैलिनलाई चाहिँ केही समयको लागि रोक्ने ढोकालाई चाहिँ के भन्छ? फाङवा मुन। बुझ्नुभयो? फाङवा मुन। त्यसो भए कसरी लेख्ने त? आगोलाई रोक्ने ढोका, आगो धुवाँहरूलाई रोक्ने ढोका, एकदमै त्यो सरल बुझ्ने भाषामा भयो। अब फेरि आगो धुवाँलाई रोक्ने ढोका पनि हुन्छ र भन्ने आयो भने तपाईँको दिमागमा चाहिँ त्यो चलिहाल्नु पर्यो। केही समयको लागि चाहिँ मान्छेहरू निस्किनलाई भाग्नलाई मिल्ने गरेर त्यो नफैलोस् भनेर त्यो ढोका चाहिँ हुन्छ। त्यस्तो ढोकालाई त्यो बन्द गर्नुपर्छ। यो ढोका खोल्ने होइन, यो ढोका के गरिदिने? बन्द गर्ने। त्यो भयो भने चाहिँ हतपत फैलिँदैन, त्यसलाई भन्छ फाङवामुन। ल अब अर्को आयो सागो साङवाङभ्यल भनेको के हो? दुर्घटनाको अवस्था अनुसार छोगी थेउङ प्रारम्भिक थेउङ गर्यो भने के रे? सामना, प्रतिकार होइन, प्रारम्भिक सामनाको योर्यङ तरिका उपाय के हुन सक्छ त होइन भनेर भन्दाखेरि सबैभन्दा पहिला खामजन। खामजन भनेको करेन्ट लाग्नुलाई खामजन भन्छ। खामजन भनेको के रे? करेन्ट लाग्नु, खामजन। त्यसो भए हामीले अहिले के पढिरहेछ? थेउङ योर्यङ भनेको सामनाको उपायहरू, यस्तो भयो भने के गर्ने, प्रतिक्रिया होइन, त्यसको अब त्यसको सामनाको उपायहरू के गर्न सकिन्छ? खामजन करेन्ट लाग्नु, करेन्ट लाग्यो भने के गर्ने भनेर भन्दा छनोन छादान, लाइनलाई के गर्ने? कट गर्ने, विच्छेद गर्ने, लाइनलाई कट गर्ने, छादान विच्छेद गर्ने होइन। फेरि अब मलाई करेन्ट लाग्यो मैले त गर्न सक्दिनँ नि, अर्को आएर गर्ने हो नि त, हो कि होइन? त्यस्तो अवस्थाको। ल अर्को आएर के छ? छिलसिक। छिलसिक भनेको के हो? श्वास रोकिनु, सास फेर्न, जस्तै धुवाहरू केही ग्यासहरूले गर्यो भने सास फेर्न गाह्रो हुन्छ नि, हो कि होइन? गाह्रो हुनसक्छ। मान्छे सास रोकेको एकै सेकेन्डमा बिहोस भइहाल्ने त होइन नि त, होइन? त्यस्तो बेलामा चाहिँ अब चाहिँ सास फेर्नलाई गाह्रो हुँदैछ, अब चाहिँ एकदम गाह्रो हुँदैछ भन्यो भने चाहिँ के गर्ने? छागप छुङ्जी, कामलाई चाहिँ छुङ्जी आधा स्टप गर्ने, कामलाई चाहिँ रोक्ने। रोकिसकेपछि थेपी गर्यो भने सुरक्षित स्थानमा भाग्ने, सुरक्षित स्थानमा भाग्नुलाई चाहिँ थेपी आधा भनेर भन्छ। बुझिरहनु भएको छ है? सास फेर्नलाई गाह्रो जस्तो भयो भने, जस्तै आगो लागि भयो, कोही ग्यासहरू फैल्यो भने चाहिँ त्यस्तो बेलामा सास फेर्न गाह्रो हुनुलाई के भन्छ अरे? छिलछिक। सास फेर्न गाह्रोलाई के भन्छ? छिलछिक। भयो भने के गर्ने? सबभन्दा पहिला छागप छुङ्जी, कामलाई रोकिहाल्ने, अब भने काम नगर्ने, काम रोकिहाल्ने। त्यसपछि के गर्ने? थेपी आधा, भागिहाल्ने सुरक्षित स्थानमा। ल वाजे आगो लागि भयो भने के गर्ने त भनेर भन्दा छोगी छिन्वा भनेको, छोगी भनेको के रे? प्रारम्भिक, अगाडि, सुरुमा, सबभन्दा पहिला छोगी हो के र? प्रारम्भिक रूपमा चाहिँ छिन्वा गर्यो भने के हो? आगो निभाउनु, आगो निभाउनु हो छिन्वा। प्रारम्भिक रूपमा सबैभन्दा पहिला चाहिँ आगो निभाउने, त्यसपछि मित तथा त्यसपछि अब निभाउन सकेन, निभाउन कोसिस गर्दा गर्दा सकेन भने अब के गर्ने? थेबी आधा, थेबी सुरक्षित स्थानमा जाने। ल अर्को चाहिँ के छ? मुनजिम। मुनजिम भनेको के हो? भत्किनु, लड्नु होइन, भत्किनुको कुरा। भत्किने अब यस्तो हो, भत्किने खतराहरूको भएको बेलामा के गर्ने? छागप छुङ्जी, कामलाई स्टप, रोकिहाल्ने, त्यसपछि थेबी सुरक्षित गइहाल्ने। फेरि अब फेरि सर त्यसो भए छिलछिक र मुनजिममा त एउटै पो रहेछ त गरे नि, एउटै भन्नु हुन सकिहाल्छ नि। यहाँ पनि हाम्रो केही साधन घटना चाहिँ घटिहाल्यो भने हामी पनि के त हो, रोक छागप चुङ्जी पढाउने काम के गरिहाल्छ?
रोकिहाल्छ। त्यसपछि त के गर्नु पर्यो? थेपी भाग्नु परिहाल्यो नि, हो कि होइन? हो, त्यस्तै त हो नि। घटनाको प्रकृति अनुसार। ल अर्को हेरौँ, खिके छे भनेको के हो? मिसिनको दुर्घटना, एक्सिडेन्ट हो नि, दुर्घटना। त्यसपछि त्यो भयो भने के गर्ने? खिगे छङ्जी, मिसिनलाई के गर्ने? रोकिहाल्ने। बाइक एक्सिडेन्ट हुँदाखेरि बाइक पल्टिरहेको हुन्छ, चक्का घुमिरहेको हुन्छ, कहिलेकाहीँ त्यो स्टार्ट बन्द नहुन सक्छ। सबैभन्दा बेलामा त्यसमा के गर्ने? चाबी अफ गर्ने हो नि त लडेको बाइकको। त्यस्तो बेलामा त्यही हो, मिसिनमा एक्सिडेन्ट भयो भने के गर्ने? मिसिनलाई रोक्ने पहिला। त्यसो ल तल हेरौँ, युए मुलजिल युछुल, युए गर्यो भने के रे? हानिकारक, पढाएको छ नि। युए गर्यो भने के रे? हानिकारक। मुलजिल गर्यो भने सामान, पदार्थ, हानिकारक पदार्थ। हानिकारक पदार्थको चाहिँ युछुल गर्यो भने के हो? चुहावट। युछुल गर्यो भने चुहावट। हानिकारक पदार्थहरू चाहिँ चुहावट भएको बेलामा के गर्ने भनेर भन्दा फेल्बु छादान, छादान आधा, छादान के हो? विच्छेद, विच्छेद होइन। त्यसो भए फेल्बु भनेको भेल, त्यो भल्भ, अब आउने त्यो हानिकारक पदार्थ आउने जुन हुन्छ मेन, त्यो भल्भलाई के गर्ने? विच्छेद गर्ने, बन्द गर्ने, काट्ने अथवा त्यहाँ रोक्ने, छादान विच्छेद गर्ने। त्यसपछि थेपी, सुरक्षित स्थानमा के गर्ने? भाग्ने। त्यसपछि होउपगी भनेको हिजो पनि पढाएको थियो, के रे? श्वास प्रश्वास मित तथा फिबुबो गर्यो भने छालाको चाहिँ के गर्ने? सुरक्षा गर्ने। अब त्यो केमिकलहरूले त त्यो रासायनिक पदार्थहरू हानि गर्न सक्छ नि, हो कि होइन? सास फेर्नलाई गाह्रो हुनसक्छ। त्यसकारण श्वास प्रश्वास तथा छालाको चाहिँ के गर्ने? सुरक्षा गर्ने। अब त्योबाट चाहिँ कसरी बच्न सक्छ? थेपी आधा गरिहाल्ने, सुरक्षित स्थानमा गइहाल्ने। ल अर्को आएछ के छ? इन्वासङ र सानवासङ। इन्वासङ र सानवासङ मुलजिल सामान होइन। अब यो इन्वासङ र सानवासङ अझ विद्यार्थीले बुझ्नलाई धेरै गाह्रो छ, गाह्रो छ। दुइटै के हो? ज्वलनशील भनेर पढाएको छ नि, हो कि होइन? इन्वासङ र सानवासङ एकदम स्पष्ट बुझ्नु हो। कसरी छुट्याउन सकिन्छ इन्वासङ र सानवासङ? इन्वासङ भनेको के हो पुरानो विद्यार्थी? इन्वासङ र सानवासङको चित्र पनि याद छ कि छैन? इन्वासङको के हुन्छ? झ्वाट्ट टिपेको जस्तो हुन्छ नि, होइन? हो, बल्लेको कुरा। सानवासङको चाहिँ झ्वाट्ट टिपेको हो। ल किन भनेर भन्दा हेर्नु हो, के फरक छ भनेर भन्दा यसमा इन्वासङ भनेको केलाई जनाउँछ त भनेर भन्दा पेट्रोलहरूलाई। यो सजिलै के हो? आगो लाग्न सक्ने, सजिलै आगो लाग्न सक्ने चाहिँ के हो? इन्वासङ हो। जस्तै के हुन सक्छ? पेट्रोल, डिजेल, मरतेल, हो के र? हो, यो कुराहरू चाहिँ इन्वासङ पर्यो। भनेपछि सानवासङ भनेको चाहिँ के हो त भनेर भन्दा सानवासङ चाहिँ आगो लाग्नलाई सजिलो हुने पदार्थ। आगो सल्काउनलाई जस्तै हतपत सल्किँदैन यो चाहिँ, तर सल्किहाल्यो भने यो चाहिँ सजिलै गरी बल्दिने हो। यो जस्तै यो इन्वासङमा चाहिँ डिजेल पेट्रोलमा के हुन्छ? अलिकति मात्रै झिल्का पायो भने के हुन्छ? वात्तै टिप्छ नि, हो कि होइन? सानवासङ पनि हतपत केही पनि हुँदैन, तर सल्केपछि चाहिँ फेरि एकदमै जोडले सल्किने पदार्थहरूलाई चाहिँ सानवासङ भनेर भन्छ। त्यो चाहिँ खास गरी चाहिँ अब यहाँनिर हाइड्रोजन होइन, परोक्साइड, अनि त्यसपछि नाइट्रिक एसिडहरू भनेर भन्छ। जस्तै एकचोटि अस्ति पोखरामा एकचोटि के उद्घाटन गर्ने बेलामा बेलुन पड्केर मन्त्रीको त्यो नै भएको थियो नि, याद छ? खासमा त्यसमा खास त्यो जतिसुकै गरे पनि त्यसमा आगो लागि नै हुँदैन, जे गरे पनि आगो लागि हुँदैन, त्यो ग्यास युज गरे हुन्छ नि त, हो कि होइन? तर अलिकति फेरि के भन्छ, अलिकति लाइट जल्न थालेपछि चाहिँ के हुन्छ, एकैचोटि वात त टिप्छ नि त, हो कि होइन? हो, त्योहरू चाहिँ सानवासङ भयो। ल त्यस्तो कुराको चाहिँ युसुल चुहावट भन्यो, चुहावट भयो भने चाहिँ के गर्न सकिन्छ त्यसलाई भन्यो भन्दा छमवानुन छेक भनेको सल्किन सजिलो हुने कुराहरू, आगो लाग्न सजिलो हुने स्रोत कुराहरू चाहिँ के गर्ने? छेक, हटाउने। आगो लाग्न सजिलो हुने स्रोतहरू, सामानहरू चाहिँ के गर्ने? हटाउने। त्यसपछि के त? वागी सायङ गुम्जी भने के त? वागी सायङ गुम्जी, आगो चाहिँ प्रयोग गर्न निषेध। त्यसपछि आएर के छ? पिदा। पिदा भनेको फालमगुल पिदा के हो? मर्कनु होइन त?
फेइदा, सोनुल फेइदा हात काट्नु होइन त, सोनुल थेदा हात पोल्नु पढाएको छ नि होइन? ल हुन्छ, माथिबाट तारासय। ल तारासय सोहागी, सोहागी, सोबाङ होसुरिल, सोवाजन, तारासय सोवाजन, सोबाङ सादारी, सोबाङ सादारी, सोबाङ छाङबी, सोबाङ छाङबी, वाजे ख्यङबोगी, वाजे ख्यङबोगी, वाजे फिसाङ छनवा, वाजे फिसाङ छनवा, फाङवामुन, फाङवामुन। ल तारासे खामजन, खामजन, छनन छादान, खामजन छनन छादान, छिलसिक, छिलसिक, छागप छुङजी थेबी, छागप छुङजी थेबी। तारासे वाजे, वाजे, छोगी छिनवा मित थेबी, छोगी छिनवा मित थेबी। तारासे मुनजिम, मुनजिम, छागप छुङजी थेपी। तारासे खिगे छे, खिगे छङ्जी, खिगे छङ्जी, युए मुलजिल युचुल, युए मुलजिल युचुल। तारासे फेल्बु छादान थेबी, 호흡기 및 피부 보호। 따라서 인화성 산화성 물질 유출। 따라서 첨화원 제거। यो 첨화원 भनेको के अरे भर्खर भनेको आगो सल गर्न सक्ने कुराहरू चाहिँ होइन त, स्रोतहरू चाहिँ छेक हटाउने। 따라서 화기 사용 금지। 따라서 피다, 페이다, 일구세요, 외우세요, कण्ठ गरौँ फास्ट। त्योभन्दा तल यहाँनिर भनेको छ 관계 있는 것끼리 सम्बन्ध भएको कुराहरू चाहिँ के गर्नुहोस्, 연결하세요, जोडा मिलाउनुहोस् भनेको छ। यस्तो आएको यो किरी आयो भने के अरे बिच आपसमा हो के र हो, यो कुरा यहीँ मात्र आउने होइन, धेरै ठाउँमा आउँछ है। ल अब हेरौँ, यो हामीले के भनेर पढाएको थियो, होसु रिल होइन त, र अर्को के अरे सोहाजन भनेर पढाएको थियो। यो के हो, सोहागी। अब काम के हो भन्ने कुरा हुन्छ नि, यो पाइपको रिल भयो, पानीहरू आउने हो कि होइन, पानीहरूले निभाउनलाई पाइपको रिल भयो। यो सोहागी आगो निभाउने भइहाल्यो। यो के अरे फाङवामुन, त्यो हो आगोहरूलाई चाहिँ धुवाहरूलाई रोक्ने के हो, ढोका। त्यसपछि अर्को यो के हो, बेल साइरन होइन त। ल अब हेर हो, यति भइसकेपछि जोडा मिलाउनु कुनै गाह्रो भएन। ल पहिलो नम्बर पढ्नु के लेखेको छ, किताबहरू पढ्ने देखेन भने है के हो रे, फुरी नासुल्ते छादुङरो ख्यङबोरुल उल्लिनुन छाङছি। ख्यङबोरुल उल्लिनुन, हिजो उल्लिँदा आएको थियो नि, याद छ? ख्यङबो उल्लिँदा आएको थियो अगाडितिर, यहाँनिर उल्लिँदा बजाउनु हो के र, यहाँनिर चाहिँ छादुङरो भनेको के त अटोमेटिकली छादुङरो हो। आगो लाग्ने बेलामा चाहिँ अटोमेटिकली ख्यङबोरुल उल्लिनुन छाङছি, साइरन बज्ने उपकरण लाई अब के भन्छ, वाजे ख्यङबोगी हो के र, वाजे ख्यङबोगी लास्टमा। ल जोडा मिलाइहाल। त्यसपछि आएर अर्को हो दोस्रो स्टेपमा पढ्नु के लेखेको छ ठुलो सरले, वाजे वाक्सान माग्गी उए सल्सियानुन मुन, मुन ढोका हो के र। अब यो माथिको बुझेन भने पनि इक्जामतिर आउँदाखेरि त्यसरी आयो भने यसले चाहिँ ढोकै जनाउन खोज्या हो भनेर यो के मुन, फाङवा मुनलाई डाइरेक्ट अप्सनमा हुन्छ नि त्यो, यसरी जोडा मिलाउने त आउने होइन, अप्सन छान्नेमा चाहिँ आउँछ। ल यहाँनिर हेर, वाजे वाक्सान, वाक्सान गऱ्यो भने फैलिनु, आगो चाहिँ फैलिनलाई रोक्ने, आगो चाहिँ विस्तार हुनलाई माग्गी उये रोक्नको लागि, माग्दा भनेको रोक्नु हो नि त होइन, बडा माग्गी उये भनेको रोक्नको लागि, आगो चाहिँ रोक्नको लागि, फैलिनबाट रोक्नको लागि चाहिँ सल्छियानुन मुन जडान गरेको ढोकालाई के भन्छ, फाङवा मुन। ल त्यसपछि आएर तेस्रोमा पढ्नु के लेखेको छ, फुरुल कुल्ते सायङानुन किगो भनेको के हो, आगो निभाउन प्रयोग भएको मिसिन। के हो त? सोआगी। ल, त्यसपछि आएर चौथोमा पढ्नु के लेखेको छ? सुदोए यनगेल देय मुरी नाउनुन सिसल। धारामा चाहिँ पाइप फिट भएर पानी आउने, मुरी नाउनुन सिसल, पानी आउने सिसल सुविधा के हो? होसुरिलमा आउने हो नि त, हो कि होइन? सोआजन भेलबाट त्यहाँ जोडेर चाहिँ होसुरिलबाट आउने हो, त्यसकारण माथि हो। ल, यसरी गर्न सक्नुहुन्छ। अगाडि जाउँ। ल, मुनपमा हेऱ्यो भने रिउल उल पनादा आयो। उल रिउल पनादा भने के रे? झन्डै। झन्डै। अब पछाडि अब झन्डै भने भइसक्यो हुँदैन, झन्डै आएपछि हुन लागेको थियो भन्ने हुन्छ नि, हो कि होइन? ठ्याक्कै तपाईँको माइन्ड, मैले पढाउँदाखेरि म चाहिँ एकदम व्यवहारिक पढाउँछु। एको थियो आयो भने त एको थियो भनेको त कुन टेन्स हुन्छ? पास्ट टेन्स हुन्छ। पास्ट भनेको त के त? भइसकेको कुरा हुन्छ नि, हो कि र? हो, तर हामीले अगाडि झन्डै थपेको थियो भने के त? झन्डै हुन लागेको थियो, भइसक्यो हो र? छैन नि त। अगाडि झन्डै थपेपछि त हुन लागेको थियो हो। त्यसकारण व्यवहारिकता चाहिँ आफूले बनाउने हो के, त्यो चाहिँ सजिलोको लागि। ल, अब उलरिउल परादा गऱ्यो भने झन्डै डट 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 एको थियो, झन्डै डट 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 न लागेको थियो, हुन लागेको थियो, हो के र? ल, अब हेर हो, यो हो कसैले यो नयाँ हाम्रो विद्यार्थीभन्दा बाहेक अरू के अरे विद्यार्थी के अरे अरू विद्यार्थीहरूले हेरेर भिडियो हेऱ्यो भने त के भन्छ होला, यस टिचरले त कसरी पढाउँछ, एउटै नलेखिकन पढाउँछ भन्छ होला। मैले लेख्ने होइन, लेख्न त कसले लेख्ने? विद्यार्थीले लेख्ने। मैले भन्दै गर्दाखेरि चाहिँ लेखिहाल्ने, के अरे छिटो भयो भने भिडियो पज गर्ने, लेख्ने, भिडियो हेर्ने साथीहरूलाई। ल हेर हो, उलरिउल पनादानुन, पनादा चाहिँ थोङसाए बुच्छ, क्रियामा टाँसेर क्रियामा जोडेर चाहिँ अत्तन इरी, केही काम, कुनै काम हो के र? कुनै काम, केही काम भन्दा नि के रे? कुनै काम, कुनै काम इरी। सिल्जेरो भनेको चाहिँ वास्तविक, वास्तवमा, सिल्जेरो वास्तवमा चाहिँ इरनाजी आनाजिमान, वास्तवमा इरनादा भएको चाहिँ होइन तर, वास्तवमा भएको चाहिँ होइन तर इरनाल खानुङसँगी हुन सक्ने सम्भावनाको कुरा चाहिँ, हुन सक्ने सम्भावना चाहिँ मेउ नोफा सुम्मु नाथानेन्दा। मेउ भनेको एकदमै धेरै सम्भावना भएको कुरालाई चाहिँ, एकदमै धेरै भएको कुरालाई चाहिँ जनाउँछ भनेर भन्छ, भनेको छ। यहाँनिर फेरि वास्तवमा इरनाजी आनाजिमान, वास्तवमा भएको चाहिँ होइन तर इरनाल खानुङसँगी भनेको हुन सक्ने सम्भावनाको कुरा चाहिँ के त? मेउ नोफा सुमुल नातानन्द, एकदमै धेरै भएको कुरालाई चाहिँ के अरे जनाउँछ। झन्डै हुन खोजेको थियो, हुने सम्भावना चाहिँ चान्स चाहिँ धेरै थियो तर भएन भन्ने बेलामा चाहिँ के अरे उलरिउल पनादाले चाहिँ जनाउँछ। ल हेर हो, अब फाचिम छ भने यो छैन भने यो त भइ नै हाल्यो है, यो म गरेन। पहिलो सेन्टेन्स पढ्नु त के लेखेको छ? खिरी माख्यस नुजुल पनेसयो। खिरी माख्यस भने के त? अब नुद्दा भने के हो? ढिलो हुनुमा पनादा एको थियो, झन्डै एको थियोलाई जोड्यो भने के हुन सक्छ? झन्डै ढिलो भएको थियो, ढिलो भएको हो, हुन थालेको थियो, गाडी जाम परेको थियो, यो भएको थियो, के भएको थियो होइन, जाम भएर ढिलो हुन थालेको थियो, तर धन्न भएन यो कुराहरू। त्यसकारण खिरी माक्यस नुजुल पनेसयो, बाटो चाहिँ जाम भएर झन्डै ढिलो हुन थालेको थियो तर भएन। पछाडि अटोमेटिकली आइहाल्छ नि त्यो कुराहरू, हो कि र? ल तल दोस्रोमा पढ्नु के लेखेको छ? बादागी मिकुर अवस नमजिल पनेसयो। नमजिदा के हो? लड्नु। नमजिल पनेसयो, झन्डै लड्न आँटेको थियो तर लडेन है। भुइँ चाहिँ एकदम चिप्लो भएर झन्डै लड्न आँटेको थियो भनेको कुरा। तल फोआनग्यङुल सुजी आना सुम्यन, फोआनग्यङुल सुजी आना सुम्यन, सुधा भनेको प्रयोग गर्नु के? फोआनग्यङ सुरक्षित चस्मा चाहिँ सुजी आना सुम्यन नलगाएको थियो भने, नलगाएको हो भने, नलगाएको थियो भने खुगे थाचिल पनेसयो, ठुलो चोट लाग्ने थियो, झन्डै ठुलो चोट लागेको थियो।
अब यहाँ झन्डै नथपे पनि हुन्छ। यहाँनिर हेर्नु न भन्दाखेरि तपाईँलाई नेपालीमा सजिलो के आयो? सुरक्षित चस्मा चाहिँ सुजी आनासुम्य नलगाएको थियो भने खुगे थाचिल पनेसयो, ठुलो चोट लाग्ने थियो। लागेको छ? लागेको छैन। झन्डै ठुलो, अब यहाँ झन्डै राख्दाखेरि कस्तो नमिले जस्तो हुन्छ नि, त्यसकारण राख्नै पर्छ भने होइन, तपाईँले बुझ्यो भने हुन्छ। करिब करिब हुन लागेको थियो तर भएन, यस्तो हो। त्यसकारण सुरक्षित चस्मा चाहिँ लगाएन भने, ए नलगाएको थियो भने सुजी आना सुम्यन, किनभने पास्ट टेन्स छ नि त, हो के र? सुजी आना सुम्यन लगाएको थिएन भने खुगे थाचिल पनेसयो भने के अरे ठुलो दुर्घटना चोट लाग्ने थियो। ल हेर हो, आलमाजुन गसुल खोल्ला मुन्जाङ्गल वानसँग आशय। मिल्ने कुरा चाहिँ छानेर वाक्य चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस्। पिदा भने के हो? मर्कनु। अब के पिदा थियो? फालमोगुल पिदा, थेदा सोनगार सोनुल थेदा, आगोले हात पोल्नु, फेदा सोनुल फेदा, त्यसपछि अर्को नमजिदा लड्नु थियो, हो के र? अब यसमा अब यहाँनिर हेर्नु, सोनगारागी फेदाबाट के आयो त? फेल पनेसयो। फेदा छ नि, हो के र? हात चाहिँ काट्नु भनेको सोनगारागी फेल पनेसयो भनेको औँला चाहिँ झन्डै काटिएको थियो, अलिकति मात्र, धन्न केही भएन, अलिकति मात्र चोट लाग्यो, तर झन्डै काटिएको थियो भनेर यो भनेको छ। ल दुईमा हेरौँ, सोनुल थेदाबाट त्यसो भए के भन्नु पर्यो? सोनुल थेलपन हेसयो। यहाँनिर रिउल जोडेर लेख हो, सोनुल थेलपन हेसयो। सोनुल थेलपन हेसयो भनेको झन्डै पोलेको थियो, पोल्न चाहिँ पोलेन, झन्डै पोलेको थियो भनेको भयो। ल अब त्यसो भए 3 र 4 घर गएर लेख्ने, अहिले चाहिँ सर हेर्ने मात्र। फालमोगुल के हो? पिदा। त्यसो भए झन्डै खुट्टा मर्केको थियो, कसरी भन्ने? फालमोगुल पिल्पन हेसयो, पिदाबाट रिउल जोडेर पिल्पन हेसयो। घर लेख्न सक्छ नि होइन? घरमा लेख्नु है, अहिले नलेख्नु। साबन 4 नम्बर, पाल्ली खद्दागा भनेको के हो? छिटो हिँड्दा। खद्दागा दागा हो नि त, हो के र? गर्दा, मगदागा, खाद्दागा, सुदागा, हो के र? यी खोङ्बु हादागा, यो कुरा आउँछ। दागा गर्दै गर्दाखेरि चाहिँ नमजिदाबाट के त झन्डै लडेको थियो, कसरी भन्ने? नमजिलपन हेसयो, नमजिलपन हेसयो, झन्डै लड्न लागेको थियो, यो कुरा हो। ल अब हेर 2 नम्बरमा खुरिमुल बोगो खुरुल वानसँग आशय। चित्र हेरेर चाहिँ खुल भनेको के अरे अनुच्छेद, यहाँ चाहिँ अनुच्छेद दिएको छ अरे, त्यसमा चाहिँ पुरा गर्नुहोस् भनेर भनेको छ। यहाँ अनुच्छेद एउटा प्यासेज चाहिँ दिएको छ, त्यसमा चाहिँ अब के के भर्ने? थाछिदा चोट लाग्नु, थुरगादा भित्र जानु, नमजिदा लड्नु, नुचुल्दैदा चुहावट हुनु, चुइनु, हो कि होइन? अब यसलाई आधार गर्दै गर्दाखेरि अब हेरौँ यहाँ ओनुल छाग भ्यन्जाङेछ, आज चाहिँ काम गर्ने ठाउँमा चाहिँ उयमान इरी मानसिम्निदा खतराको काम चाहिँ थियो। आज काम गर्ने ठाउँमा चाहिँ उयमान इरी ससयो खतरनाक काम चाहिँ खतरा हुने काम चाहिँ मानसिम्निदा धेरै थियो, खतरा हुने काम चाहिँ के अरे धेरै थियो। खासु फेलबुगा ग्यासको होइन र फेल्बु होइन, फेगवान पाइप, खासको फेगवान गर्यो भने सुगवान गर्यो भने पानीको पाइप हो के र? हो, अब फेगवान गर्यो भने पाइपै भइहाल्यो। खासु फेगवान गर्यो भने ग्यासको पाइप चाहिँ चोकुम केज इससिम्निदा अलिकति केजिदा भने के हो? फुट्नु, अलिकति फुटेको थियो, अलिकति फुटेको थियो ग्यासको पाइप। अब त्यो त ग्यास चुवा लिक भयो भने त खतरामै हुन्छ नि, हो के र? अलिकति लिक भएको छैन भने त पाइप चाहिँ के थियो? फुटेको थियो। खासुगा ग्यास चाहिँ अब यति मध्येबाट नुचुल दिँदा यहाँ युज गरिरहेछ, नुचुल तेल पनेसिम्निदा झन्डै लिक भएको थियो, झन्डै झन्डै लिक भएको थियो। पाइप चाहिँ अलिकति चर्केको थियो, फुटेको थियो, तर लिक चाहिँ भएको थिएन। त्यस्तो बेलामा के त? खासुगा नुचुल तेल पनेसिम्निदा ग्यास चाहिँ झन्डै के भएको थियो? लिक भएको थियो।
빨리 발견해서 छिट्टो चाहिँ फेला पारेर, 발견하다 भनेको देखा पर्नु, यहाँनिर अब फेला पार्नु, पत्ता लगाउनु भनेको कुरा चाहिँ छिट्टो हो। 발견해서 देखा परेर पत्ता लगाएर चाहिँ 다행이었습니다। धन्न केही भएन भनेको अर्थ। 다행이다 भनेर पढाएको छ नि होइन? धन्न केही भएन, 다행이다बाट 다행이었습니다। धन्न केही भएन। 가수가 누출될 뻔했습니다। ल त्यसपछि आएर 그리고 अनि 안전 표지를 못 보고 भनेको के त? सुरक्षित 안전 표지 भनेको सुरक्षित चिन्हहरू चाहिँ नहेरिकन। अब त्यहाँ के त ग्यास लिक हुन थालेको ठाउँ यो त खतरनाक ठाउँ हो नि त, हो कि होइन? त्यहाँ चाहिँ स्टिकर टाँसेको हुन्छ, यो चाहिँ खतरनाक ठाउँ हो भनेर टाँसेको हुन्छ। पत्ता लागिसकेपछि त मान्छेलाई त सावधानी गराउनु पऱ्यो नि, हो कि होइन? त्यही भएर 그리고 안전 표지를 못 보고 नदेखिकन 출입금지 구역에 प्रवेश निषेध भएको ठाउँमा, त्यो आन्जन फ्योजी नै नदेखिकन यहाँ नजाऊ प्रवेश निषेध भनेर टाँसेको रहेछ। म त प्रवेश निषेध गरेको क्षेत्रमा चाहिँ अब के त झन्डै गएको थिएँ, के हो? थुरगाल पनेसिम्निदा, झन्डै भित्र गएको थियो, हो कि र? त्यसो भए कसरी भन्ने? थुरगाल पनेसिम्निदा, लेखौँ थुरखाल पनेसिम्निदा, सिम्निदा, थुरगाल पनेसिम्निदा, झन्डै भित्र गएको थियो। भयो। ल झन्डै भित्र गएको थियो के 출입금지 구역मा हो के र? प्रवेश निषेध क्षेत्रमा मैले त यो आन्जन फ्योजी नदेखिकन झन्डै भित्र गएको थियो। 판장님 께서 공사장에 있는 판장님ले चाहिँ निर्माण क्षेत्रमा भएको 표지판을 साङ्केतिक चिन्हलाई चाहिँ 잘 보고 राम्रोसँग हेरेर 다니라고 하셨습니다। हिँड, अब आवत जावत भनिरहनु परेन, अब यो त हिँड भन्न खोजेको कुरा हो नि। अब हामी बच्चा होइन, सुरुमा पो थानिदा भनेको के हो? आवत जावत गर्नु पर्यो। अब थानिदा भनेको त के त? हिँड्नु, हिँड्नु, अब आउनु जानुकै अर्थ हो, तर हिँड्ने बाटो भनेर बुझ्यो हुन्छ कि। त्यसकारण फान्जाङनिमले चाहिँ खोङसा जाङे इन्नु निर्माण क्षेत्रमा भएको फ्योजी फान साङ्केतिक चिन्हलाई छाल भोगो राम्रोसँग हेरेर थानिरहेको आशेष हिँड भनेर भन्नुभयो। राम्रोसँग हेरेर हिँड न, खतरा, यो खतरनाक ठाउँमा भनेर भन्नुभयो। त्यसपछि ओउए नुन दिउँसोमा चाहिँ छागबुल हानुन्दे काम गरेको थियो र उइएस माथिबाट चाहिँ फ्यक्दोरी तरज्यासिम्निदा इँटा चाहिँ तरजिँदा खस्यो। यसलाई भन्छ नाखा सागो, होइन? तर सामान खसेर हुने दुर्घटना हो नि त, होइन? तर दुर्घटना भएको छैन, त्यसकारण यो चाहिँ फ्यक्दोरी तरज्यासिम्निदा के अरे इँटा चाहिँ के अरे खस्यो। खुरेछ त्यसैले मरिरुल टाउ, त्यसैले मरि, अब हामी यहाँ झन्डै झन्डै हुन थालेको थियो कुरा आउँछ नि, हो कि होइन? त्यसो भए खसेको थियो, त्यसैले मरिरु टाउकोलाई चाहिँ झन्डै चोट लागेको थियो हुन्छ, होइन त? त्यसो भए के त? थाचिल पनेसयो, होइन? यहाँनिर 2 नम्बर भनेर लेख्दिनँ न, घर गएर लेख्नु। थाचिल पनेसयो, झन्डै चोट लागेको थियो। फेरि तल थेगुरागी छने कामबाट छुट्टी गर्नुभन्दा अघि तुय खादागा दौडेर जाँदा, होइन? अब छुट्टी गर्नुभन्दा अघि दौडेर जाँदा चाहिँ छलगुने खल्यस अड्केर, खल्लिँदा भनेको अड्किनु हो नि, होइन? ठेस लाग्नु भनेको रडमा चाहिँ खल्यस अड्केर ठेस लागेर चाहिँ आफू छोसीमा के अगाडिमा होसियार गर्ने छु डट डट। अब अल्झेर झन्डै के भएन, त्यसो भए कसरी भन्ने? नमजिल पनेसिन्दा झन्डै लडेको, झन्डै लडेको थियो, होइन त? अड्केर झन्डै लडेको थियो, धन्न केही भएन। आपुरोनुन सोसीमा के सिम्निदा। त्यो मान्छे लड्या हो, अड्क्या हो, हो अड्क्या हो, लड्या हो, होइन, झन्डै लड्न थालेको, नमजिल पनेसिम्निदा, है त? ल हुन्छ, यसरी गर्नु। थेवाइल हेर हो, थेवाइलमा कुराकानी एकमा छिन्सु र माधु दुईजनाको कुराकानी छ। छिन्सुले के भनेको छ?
माधुसी मुसुन 일이 있어요? 얼굴이 안 좋아 보여요. ए माधु के भयो? मुसुन 일 있어요? के भयो? के काम छ भने पनि होइन, के भयो भने हो अर्थ त, हो के र? मुसुन 일 있어요? मुसुन 일 있어요? त्यहाँनिर लेख्नु के भयो लेख्नु, सर्ट बुझ्ने भाषामा त्यसले भन्न खोजेको त्यहाँ के भयो? माधुसी मुसुन 일 있어요? त्यहाँनिर हुन त के काम छ र भने हो नि, हुन त हो के र? यहाँ के भएर 얼굴이 안 좋아 보여, अनुहार त के हो राम्रो देखिँदैन त भनेर भन्दाखेरि त्यसो भए नेपालीमा के अरे माधुजी के काम छ र अनुहार त राम्रो छैन त, अलिकति गाह्रै छ होइन? त्यस्तो बेलामा के छ, माधुजी के भयो अनुहार त न्याउरो छ त होइन त, आन्जो अब राम्रो देखिँदैन त भनेर भन्दा माधुले भन्छ छिन्गु आन्ते छनुवागा वान्नुन्दे, साथीलाई छनुवागा वान्नुन्दे फोन आएको थियो, मिल्छ? छिन्गु आन्ते छनुवागा वान्नुन्दे भनेको के त? साथीसँग पनि यहाँ साथीसँग फोन आए, छनुवागा वान्नुन्दे फोन आएको थियो भन्दा पनि साथीको फोन आएको थियो हुन्छ। राम्रोसँग बुझौँ है, साथीको फोन आएको थियो। खोङजाङे यहाँनिर छिन्गु हान्तेलाई यसो गरेर यहाँनिर साथीको भनेर लेखिदिउँ, खै घरमा फेरि नबुझ्दा साथीको, साथीको छिन्गु हान्ते छनुवागा वान्नुन्दे भनेको साथीको फोन आएको थियो भनेको मतलब हान्ते के भनेको के हो? तर कहिलेकाहीँ के आउँछ सँग, यहाँनिर सँगको काम गरेको छ, तर पनि नेपालीमा सँग राख्दा पनि मिल्दैन, किन? साथीसँग त्यसले कुरा गरे हो के र? हो, त्यसकारण साथीसँग कुरा गरेको थिएँ भनेको अर्थ हो त्यो चाहिँ। साथी छिन्गु हान्ते छनागा वाद्नुन्दे भनेको साथीको फोन आएको थियो भन्न खोजेको मतलब फोन आएर चाहिँ साथीसँग कुरा गरेको थिएँ। खोङजाङेस इरुल आदागा इलादागा काम गर्दा गर्दा हो के र? कारखानामा चाहिँ काम गर्दा फुरुल नेलपन हेत्तेयो झन्डै आगो लागेको थियो रे। रे कसरी आयो रे? कसरी आयो रे? देयो दागो आधा हो के र? त्यो त कसैले भनेको, उसलाई साथीले भनेको नि हो के र? झन्डै आगो लाग्यो भनेर चाहिँ भन्यो, झन्डै आगो लागेको थियो रे हो के र? लागेको छ, झन्डै लागेको थियो रे, देयो पनि जोडेको छ। फुरुल नेलपन हेसयो भनेको चाहिँ झन्डै लागेको थियो हुन्छ। अब फुरुल नेलपन हेद्देयो गर्यो भने चाहिँ झन्डै लागेको थियो रे। योङज बादागा वेल्डिङ गर्दा, दागा गर्दा हो के र? वेल्डिङ गर्दा चाहिँ फुलको ची छुब्यने, फुलको ची छुब्यन नजिकै वरिपरिमा हो के र? इद्दन भएको फुलको ची छुब्यने इद्दन। अब वेल्डिङ गर्दा त झिल्काहरू त उछिटिन्छ नि हो के र? त्यही भएर वरिपरिमा भएको साङ्जाए बाक्सामा चाहिँ थियद्दे हो। फुलको ची थुइदा फुलको ची के हो? आगोको झिल्का लाग्नु हो के र? हो, त्यहाँ चाहिँ थियसयो लागेको थियो रे। रे त्यो सबै थर्ड पर्सन कुरा खान्छ भयो, अब खान्छ भयो, अब अप्रत्यक्ष कथन भनिरहेको हो नि होइन? झन्डै लागेको थियो रे भनेर भन्दाखेरि लाग्न त सल्किन त सल्केको, तर हतनपत त्यसलाई चाहिँ त्यतिखेर नै के गर्यो उसले? निभायो है। त्यस्तो बेलामा चाहिँ साङजाए थियो दियो झन्डै लागेको हल्का सल्केको थियो रे भनेर भन्दाखेरि छिसुले भन्छ छिन्गुनुन खुइन्छान आयो, त्यसो भए साथी ठिक छ त? त्यहाँनिर भइसकेको छैन, झन्डै लागेको थियो भनेर चाहिँ त हो के र? त्यही भएर उसले भने साथी ठिक छ, त्यसो भए मानी नोल्ला केसयो, त्यसो भए धेरै चाहिँ के त नोल्लादा भनेको चाहिँ आश्चर्य अचम्म हुनु, डराउनु पनि हो, आत्तिनु पनि हो। तर यहाँनिर त्यसो भए धेरै साथी चाहिँ के त अचम्म भयो होला, मिल्छ? मिल्दैन। यहाँनिर के हो त साथी त धेरै के त आत्तियो होला है त। त्यस्तो बेलामा कसरी भन्ने नोल्ला केसयो, केसयो पनि छ नि त, ने छ, आत्तियो होला, आत्तिने छ भनेर भन्दाखेरि त्यसो भए छिन्गुनु घेन्चान आयो साथी ठिक छ, मानी नोल्ला केसयो धेरै डरायो होला, आत्तियो होला।
आत्तिने छ भनेर भन्दा पनि अब आत्तिसक्यो नि त्यो त, हो के र? त्यसकारण हामी त यहाँ त सम्भावनाको कुरा गरिरहेछ नि, त्यही भएर सम्भावनाको कुरा के छ? के सयो के सिम्निदाको। त्यसकारण धेरै डरायो होला। फुरुन फारो कद्दे हो, कद्दे हो, आगो चाहिँ तुरुन्तै निभायो रे, निभायो रे भनेर फेरि सोधेको छ उसले। फेरि हेर्ने साथीलाई अहिले ठिक छ त, धेरै डरायो होला त्यसो भए। अनि त्यो फुलको चाहिँ थुइदा हुँदाखेरि चाहिँ फारो फुरुल कद्दे हो, तुरुन्तै निभायो रे भनेर भनेको छ, हो के र? भनेर भन्दाखेरि माधुले भन्छ थाएङ्गी धन्न, थाएङ्गी धन्न यपे इदन थोङ्न्योगा। छेउमा भएको सहकर्मीले चाहिँ सहकर्मीले सोहागिरो छिनुवा हेद्देयो। सोहागीले चाहिँ आगो चाहिँ निभायो रे, रे सबै रेको कुरा गरिरहेको छ, दागो आधा हो के र? निभायो रे धन्न भनेर भन्दा छ थाएङ्गी। अनि छिन्चुले भन्छ छङमाल खुनिलाल पनेन्ने हो, साँच्चै ठुलो दुर्घटना हुनबाट धन्न केही भएन, बच्यो, हो के र? भनेर भन्दाखेरि फेरि भनेको छ माधुसिदो योङज भाल्ते छोसी मासे हो। माधुजी पनि वेल्डिङ गर्ने बेलामा के गर्नुहोस्? होसियार गर्नुहोस्। छागबुल सिजाकाकी छ भने काम चाहिँ सुरु गर्नुभन्दा अघि छुप्यने वरिपरिमा चाहिँ फुरी सिप्के फुचुल्क खाथुन, आगो चाहिँ सजिलै गरी चाहिँ के त लाग्न सक्ने, सिप्के फुचुल्क काथुन भनेको सल्किन सक्ने मुलगनी सामान चाहिँ अम्नुन्जी छ छैन, इन्नुन्जी भने पनि अम्नुन्जी भने पनि एउटै हो। नुन्जी आयो भने के भयो? छ छैन। सामान चाहिँ छ छैन, वागिन आनुन ग इज्जी मासे हो, चेक जाँच गर्ने कुरा चाहिँ नबिर्सिनु नि भनेर भन्ने छ। ने हाङसाङ छोसिमालके हो, हुन्छ सधैँ के गर्नेछु? होसियार गर्नेछु भनेर भनेको छ। ल माथिबाट तारा छ मादुसी मुसुनी रिसयो 얼굴이 안 좋아 보여요. 마두씨 무슨 일이 있어요? 얼굴이 안 좋아 보여요. 친구한테 전화가 왔는데 공장에서 일하다가 불을 낼 뻔했대요. 용접하다가 불꽃이 주변에 있던 상자에 튀었대요. 따라서 친구는 괜찮아요? 많이 놀랐겠어요. 불은 바로 껐대요? अब यहाँनिर ने भन्ने कुरा आउँछ नि, हो कि होइन? किनभने त्यहाँ आगो लागि भएको छैन नि, झन्डै लागेको थियो भने चाहिँ ने आउँछ, तर पनि अब बुझे मात्र हुन्छ। तारा छ 다행히 옆에 있던 동료가 소화기로 진화했대요. 다행히 옆에 있던 동료가 소화기로 진화했대요. 따라서 정말 큰일 날 뻔했네요. 정말 큰일 날 뻔했네요. 마두씨도 용접할 때 조심하세요. 작업을 시작하기 전에 주변에 불이 쉽게 붙을 것 같은 물건이 없는지 확인하는 거 잊지 마세요. 따라서 네, 항상 조심할게요. 네, 항상 조심할게요. 네, 두 사람 두 사람 연습하세요. 빨리. अगाडि यसलाई सिद्धाउँ, हेरौँ। 제시된 표현을 활용하여 대화해 보세요. प्रस्तुत गरिएको दिएको अभिव्यक्तिलाई चाहिँ 활용하여 उपयोग गरेर 대화해 보세요. कुराकानी गरेर हेर्नुहोस्। सबैभन्दा पहिला फादागी मिक्रोब्दा भने के हो? भुइँ चिप्लो हुनु। त्यसपछि के छ? नमजिदा, भुइँ चिप्लो हुनु, लड्नु। त्यसपछि के छ? फाप्यानी थुइदा, आगोको झिल्काहरू के हुनु? सल्किनु, उछिटिनु। त्यसपछि सोनुल थाचिदा, चोट लाग्नु। यो माथिको चाहिँ बनाइदिएछ, तलको हामीले बनाउने हो। सबै मिनिङ थाहा छ। त्यसो भए अब हेरौँ यहाँ। पहिलोमा हेर, फादागी मिकुरब्दाबाट कसरी बनाएको छ? फादागी मिकुरवस नमजिल पनेसयो, चिप्लो भएर चाहिँ झन्डै लडेको थिए, होइन त? भनेर भन्दाखेरि अब खुनिलाल पनेन्ने हो, ठुलो दुर्घटना हुन लागेको रहेछ, झन्डै दुर्घटना हुन लागेको रहेछ। नमजिजी आन्दोरोक छोसी मासेयो, नलड्ने गरी होसियार गर्नुहोस् भनेर भन्दा ने छुए आकेसिम्निदा, हजुर होसियार गर्नेछु भनेको छ। बुझ्नुभयो? ल फाप्यानी थुइदा के रे फलामको सानसानो टुक्राहरू चाहिँ थुइदा उछिटिनु। त्यसपछि सोनुल थाचिदा भनेको के हो? अब फुलको चाहिँ थुइदा गरेर सोनुल के हुन्छ त? थेदा हुन सक्छ नि, हो क्या र? थाचिदा हुँदैन। के गरी फुलको चाहिँ आगोको झिल्का हुने भने त हात के हुन सक्छ? पोल्न सक्छ। त्यसो भए थेदा हुन सक्छ नि, हो क्या र? हो, त्यसकारण फाप्यानी थुइदा सोनुल थाचिदा। अब कसरी भन्ने? फाप्यानी थुइवस के त सोनुल थाचिल पनेसयो भनेर गर्दाखेरि तल के हुन्छ? खुनिलाल पनेन्ने हो। के त सोनुल थाचिजी आन्दोरो सोसिमासय भनेर भन्दा के हुन्छ? ने छुए आकेसिम्निदा, हजुर होसियार गर्नेछु हुन्छ। ल हुन्छ। औ दुईमा हेर, उङ्गुप साङवाङ थेछ योर्यङ होइन त? आकस्मिक अवस्थाको चाहिँ सामना गर्ने के हो उपाय के हुन सक्छ त? तल हेर अब यहाँ फेरि अब सागो थेउङ योर्यङ, सागो भनेको के हो? दुर्घटना, थेउङ भनेको पनि के हो रे? सामनाको, योर्यङ भनेको के हो? उपाय। माथि थेछ सामना, तल थेउङ सामना, हो के र? दुइटै प्रतिक्रिया सामना गर्ने कुरा नै हो। तर थेछ आउँदाखेरि चाहिँ यो हेर्नु त, थेछ आउँदाखेरि चाहिँ यो सामना गर्ने कुरामा चाहिँ के हो भनेर भन्दा यसमा चाहिँ समाधानको कुरा आउँछ। जस्तै कुनै बेलामा के भइहाल्यो भने अहिले यहाँ तल आउँछ, यो भइहाल्यो भने यसको चाहिँ कसरी समाधान गर्न सकिन्छ त्यो कुरा आउँछ भने थेउङ गर्यो भने चाहिँ सामना गर्यो भने चाहिँ के भइहाल्यो भने यसको प्रतिक्रिया चाहिँ सामना कसरी गर्ने भन्ने कुराहरू आउँछ। जस्तै यो चाहिँ थेछ आयो भने चाहिँ प्रतिक्रिया गर्ने सँगसँगै के गर्छ? समाधान पनि गर्ने आउँछ, समाधान पनि गर्ने आउँछ थेछ। थेउङमा चाहिँ मात्र अब के गर्ने त? भइहाल्यो भने भाग्ने होइन, सामना गर्ने त गर्ने, तर त्यसलाई समाधान भन्दा पनि त्यसबाट चाहिँ उम्कने बाटोतिर मात्र खोज्ने कुरा चाहिँ थेउङ आउँछ के। बुझ्नुभयो? दुइटैको सामना त सामना हो नि, यो माथिको चाहिँ सामना त समाधानतिर पनि खोज्छ यो थेछले। ल अब हेर हो, सागो थेउङ योर्यङ भएको बेलामा के गर्ने? दुर्घटनाको सामनाको उपाय चाहिँ के हुन सक्छ भनेर भन्दा ख्वान्ली खामदोक्जा, ख्वान्ली भनेको हेरचाह हो नि होइन, खामदोक्जा गर्यो भने कुनै एउटा मुख्य गर्यो भने त्यसो भए ख्वान्ली खामदोक्जा गर्यो भने के त सुपरभाइजर, सजिलोको लागि अलिकति मेन हेर्ने मान्छे ख्वान्लीजा सुपरभाइजर भनौँ न है, सजिलोको लागि सुपरभाइजर। त्यसपछि साङ्गुप्जाएगे ठुलो पदको मान्छे, गुप गर्यो भने पद होइन, साङ्गुप्जा ठुलो पदको मान्छेलाई चाहिँ फोगो आगी जानकारी गर्ने। त्यसपछि आएर के छ? सोबाङ्स गर्यो भने फायर स्टेसन होइन त, सोबाङ्स दमकल स्टेसनमा चाहिँ अथवा ख्यङचाल्स प्रहरी कार्यालयमा चाहिँ सिनको आगी उजुरी गर्ने, उजुरी गर्ने। ल अब हेरौँ, यो भइसकेपछि तल हेरौँ, सागो फाल्सेङ आयो भने सागो फाल्सेङ आउँदा भने के हो? दुर्घटना चाहिँ उत्पन्न भयो भने अब हामीले यहाँ थेउङ योर्यङ पढ्या समाधान सामना कसरी गर्ने भने होइन त? त्यो चाहिँ कस्तो हो भनेर भन्दा अब उत्पन्न भइहाल्यो भने छागप छुङजी मित खिनगुप थेपी, कामलाई चाहिँ के हो? बिचैमा रोक्ने तथा खिनगुप गर्यो भने के हो? तुरुन्तै खिनगुप आकस्मिक तुरुन्तै इमर्जेन्सी अर्जेन्टली चाहिँ थेपी गर्यो भने के हो त? सुरक्षित ठाउँमा चाहिँ के गर्ने? भाग्ने, सुरक्षित ठाउँमा भाग्ने। त्यसपछि आएर अर्को सेकेन्ड स्टेप हेर्नु के छ? सिङ्गो मित उजुरी गर्ने तथा के त उङ्गुप छोची आकस्मिक प्राथमिक उपचार गर्ने होइन त, आकस्मिक उपचारहरू गर्ने केही भइहालेछ भने। त्यसपछि आएर अर्को के छ? यन्जाङ फोजोन, यन्जाङ कार्यस्थल। अब यहाँ अहिले यहाँ के को कुरा छ? सागो। त्यसो भए सागो उत्पन्न भएको ठाउँ, सागो भएको ठाउँको घटनास्थलको चाहिँ के त? फोजोन। के गर्ने? सुरक्षा गर्ने। त्यसलाई चाहिँ केही पनि नगर्ने, सुरक्षित त्यहाँ घटनास्थललाई चाहिँ जस्ताको तस्तै राख्ने। अब किन भन्यो भन्दा यहाँनिर हेर्नु तलपट्टि एरो दिएको छ नि, तलपट्टि किन त्यो गर्नुपर्छ जस्ताको तस्तै राख्ने भन्यो भन्दा सागो ओनिन छोसागा कुन्नेल काजी भनेको दुर्घटनाको कारण चाहिँ छोसागा चेक जाँच, दुर्घटनाको कारणको चेक जाँच चाहिँ कुन्नेदा भनेको के हो? सकाउनु, गरेर सकाउनु। कुन्नादा चाहिँ सिद्धिनु, कुन्नेदा चाहिँ गरेर सकाउनु। त्यसो भए त्यो के कारणले चाहिँ त्यो दुर्घटना भयो, त्यो चेक जाँच चाहिँ कुन्नेल ते काजी सिद्धिने बेलासम्म, रिउल्ते उल्ते काजी ने बेलासम्म हो के र सिद्ध्याउने बेलासम्म चाहिँ 현장 कार्यस्थल चाहिँ घटनास्थल कार्यस्थल चाहिँ फोजोनागी सुरक्षित राख्ने। भोलि त्यहाँ इन्सुरेन्सको कुरा आउला, के के आउला हो के र त्यो चेक जाँच गरेपछि मात्र अनि मात्र हटाउने, नत्र त्यतिन्जेलसम्म चाहिँ अब के गर्ने, सुरक्षित गर्ने। अब हेर्नु यहाँ थेउङ गऱ्यो भने सामना, दुर्घटना भइहाल्दा यसको सामना के त? भाग्ने, यो गर्ने त्यो गर्ने भनेको छ, हो कि होइन? यसमा समाधानको कुरा केही छ? छैन नि। त्यसकारण थेच पनि सामना, थेउङ पनि सामना। तर यो चाहिँ के हो? प्रतिक्रिया गर्ने, त्यो भइहाल्यो भने भागिहाल्ने, के गर्ने, यो यसको समाधानतर्फ जाँदैन। तर थेछ आयो भने चाहिँ समाधानतर्फ पनि जान्छ। अब हेरौँ यहाँ तल, उङ्गुप साङवाङ थेछ योर्यङ। उङ्गुप साङवाङ भने के अरे? आकस्मिक अवस्थाको चाहिँ थेछ भने के अरे? सामनाको उपाय। अब यहाँ चाहिँ सामना भने प्रतिक्रिया गर्ने त गर्ने, सामना त गर्ने, त्यो चाहिँ अघि जस्तो तुरुन्तै अब आफू सेफ्टी हुने मात्र होइन, यसको समाधान गर्ने पनि सम्भावना हुन्छ। जस्तै वाजेगा नासुल्ते, आगो लागेको बेलामा के भने अब नम्बर एक के हुन्छ भने फुरिया आगो उइछीको भनेको आगो लाग्यो भनेर चाहिँ उइछीको कराउने, उइछिदा ठुलो स्वरले कराउने, चिच्याउने, उइछिदा के भनेर? फुरिया भनेर, फुरिया फुल आगो लाग्यो आगो भन्ने पहिला पहिलाको च्याप्टरमा त्यस्तो थियो कि फुरिया भनेर उइचीको चिच्याउने, अर्कोलाई नि जानकारी दिनु पर्यो नि त आगो लाग्यो भनेर। त्यसपछि तल वाजे ख्याङबोगी नुरुगी भनेको आगो लागेको साइरन चाहिँ के गर्ने? थिच्ने, साइरन थिच्ने। ल त्यसपछि अर्को आएर के छ? सोआगी रो छिन्वा आगी भनेको सोआगीले चाहिँ आगो निभाउन छिन्वा आगी भनेको आगो निभाउने, छिन्वा गर्यो भने आगो निभाउनु हो नि त होइन, आगी गर्ने, आगो निभाउने सोआगीले। अब निभेछ भने निभेछ, यो थेछ पटिरहेको हो नि, सामना पनि गर्नु पर्यो होइन, समाधान हो। निभ्यो भने निभाउने, निभेन भने छिन्वागा अर्यौम्यन, आगो निभाउन चाहिँ गाह्रो भयो भने, अर्यब्दाबाट अर्यौम्यन गाह्रो भयो भने थेपी आगी सुरक्षित स्थानमा भागिहाल्ने। त्यसपछि अर्को सोबाংस दमकल स्टेसन होइन त, माचा हे इलिलकुए सिन्गो आगी के हो? फोन गर्ने, फोन गर्ने। त्यसपछि आएर अर्को, त्यसपछि अर्को हो, त्योभन्दा तल हेर उङ्गुप साङवाङी सेङ्या सुल्ते। उङ्गुप साङवाङ भनेको आकस्मिक अवस्था चाहिँ सेङ्या सुल्ते उत्पन्न भएको बेलामा के गर्ने भने भन्दा साङथे फाग आगी अवस्थालाई चाहिँ के गर्ने? चेक जाँच गर्ने, कस्तो के भएर रहेछ, कसरी भएर रहेछ। त्यसपछि थोमुल योचङ आगी सहयोग चाहिँ अनुरोध गर्ने, माग गर्ने होइन त। त्यसपछि अर्को आएर के छ? सोबाङसहे सिन्गो आगी, दमकल स्टेसन फायर स्टेसनमा चाहिँ के गर्ने? उजुरी गर्ने। त्यसपछि उङ्गुप छची आगी भने के हो? आकस्मिक प्राथमिक उपचार गर्ने, छची आगी प्राथमिक उपचार गर्ने हो कि होइन? ल त्यसपछि आएर यतापट्टि हेर सोबाङस इलिलकु सिन्गो फाङबब 119मा सोबाङसमा चाहिँ फोन गर्ने बेलामा कसरी भन्नु पर्यो? दमकल स्टेसनमा फोन गर्ने बेलामा गर्ने तरिका के हो भने भन्दा उङ्गुप साङवाङे थियो सलम्यङ आगी आकस्मिक अवस्थाको बारेमा व्याख्या गर्ने। अब सानो हो भने सानो, ठुलो हो भने ठुलो, पुरा विस्तृत रूपमा चाहिँ भन्नु पर्यो हो कि होइन? उनीहरू पनि एउटा दमकल आएर पुग्छ कि अर्को न अर्को ठाउँबाट नि बोलाउनु पर्छ कि, त्यो सबै कुरा त्यही भएर विस्तृत रूपमा चाहिँ उङ्गुप साङवाङे आकस्मिक अवस्थाको बारेमा चाहिँ सलम्याङ आगी व्याख्या गर्ने भनिदिने राम्रोसँग। त्यसपछि सागनी फाल्सेङान सुसो मारागी घटना चाहिँ फाल्सेङान उत्पन्न भएको ठेगाना चाहिँ के गर्ने? बताउने। अब आगो लाग्यो, आगो ल छिटो आउनु पर्यो छिटो भनेर फोन राख्दैन भयो, कहाँ लाग्यो के लाग्यो कुन ठाउँमा भन्नु त भन्नु पर्यो नि त। त्यही भएर छुसो चाहिँ मारागी ठेगाना गर्ने। साम्बन 3 नम्बर सिन्गो थारुन सारामग थोङा आजी आङ्गी, दुर्घटना भइसकेपछि, उजुरी गरिसकेपछि अरू मान्छेलाई चाहिँ फोनमा कुराकानी नगर्ने, किनभने अब उजुरी गरिसकेपछि त त्यो मेन ठाउँबाट सहयोग आइहाल्छ नि, हो कि होइन? फेरि साथीलाई भन्यो, साथीले फेरि यार हाम्रो यहाँ पनि भयो, ल यार खत्तम भयो भनेर साथीलाई गरेर फोन राख्यो, साथीले फेरि इलिलगुमा फोन गर्यो, फेरि अर्कोलाई अर्को, एउटै कुरा 10 ठाउँबाट जाँदाखेरि त्यो पनि हुँदैन नि त। त्यो भएको कारणले फोन गरेर टाइम वेस्ट गर्नुभन्दा उजुरी गरिसकेपछि अब समाधान के के हुनसक्छ त्यतातिर ध्यान दिने। एकचोटि सर र तपाईँहरू आफै एकचोटि सर र पढ्नु ल, सबै मिनिङहरू पढ्यो भने अहिले बाँकीको मुनपपहरू सजिलो हुन्छ। सर र पढ्नु ठुलो स्वरले। ल हुन्छ, त्योभन्दा तल हेरौँ। खुरुमुल बोगो खुरु वान्चा घाँसे हो, चित्र हेरेर अनुच्छेद चाहिँ पुरा गर्नुहोस् भनेर भनेको छ। एक नम्बरमा यो यहाँनिर बटम थिचिरहेछ, हो कि होइन? त्यसपछि अर्कोमा सोहागीले निभाइरहेछ, तेस्रोमा फोन गरिरहेछ, चौथोमा भागिरहेछ, होइन त? ल त्यसो भए अब हेर हो, यति आएपछि फुरी नाम्यन आगो लाग्यो भने मन्ज सबैभन्दा पहिला के भन्नु पर्यो? यहाँ चिच्याएको छ फुरिया आगो खुन सोरीरो वेछया हाम्दिरा। ठुलो स्वरले चाहिँ के गर्नु पर्यो? चिच्याउनु पर्यो, कराउनु पर्यो खुरीको। अनि अब के थिच्नु पर्यो? के थिच्नु पर्यो? वाजे ख्यङबोगी। ल लेखौ त्यहाँ, वाजे ख्यङबोगी भनेको आगो लागेको त्यो साइरन चाहिँ के गर्नु पर्यो? नुल्लया हाम्निदा थिच्नु पर्यो, थिच्नुपर्छ। नुरुदाबाट नुल्लया हाम्निदा थिच्नुपर्छ। त्यसपछि दुई नम्बरमा के छ? सोहागीले निभाइरहेछ नि, ड फुरुल कुम्निदा, आगो चाहिँ निभाउँछ केले? सोहागीरो फुरुल कुम्निदा निभाउँछ। त्यसपछि आएर तेस्रोमा हेर खुरन्दे अनि, अनि भने नि हुन्छ तर होइन। अनि वाजे ख्युमोगा भनेको आगो लागेको साइज, ख्युमो भनेको साइज होइन त? आगो लागेको साइज, ख्युमो भनेको के अरे साइज, आगो लागेको साइज चाहिँ खुम्यन ठुलो भयो भने फारो तुरुन्तै अब के गर्नु पर्यो? ए 3 नम्बर होइन रहेछ यो, यतापट्टि रहेछ हेरो, यहाँ 3 नम्बरमा भाग्या छ नि, हो के र? भाग्नुलाई के भन्छ? थेपी आधा। त्यसो भए थेपी हारुल हुँदैन नि फेरि, थेपी हादा क्रियालाई म्यङसा बनाइदिनु पर्यो, हादा कटाइदिने। त्यसो भए के हुन्छ? थेपीरु हानुन गसी छोसिम्निदा, हादा यहाँ आएन हो के र? त्यसो भए सुरक्षित स्थानमा भाग्ने कुरा चाहिँ के हुन्छ? राम्रो हुन्छ। खुरीको अनि त्यसो भए अनि के हुन्छ त? कहाँ फोन गर्ने? इलिल कुए सिन्को ए आम्दिदा भन्यो भने हुन्छ, नत्र आगो लागि हुने बेलामा के अरे सोबाङवान होइन त? सोबाङ स, सोबाङ समा सिन्को हेया हाम्निदा भन्ने भनेको छ। मुनपमा जाउँ। जामाजा आउने भनेको के रे? ने बित्तिकै। जामाजा भनेको ने बित्तिकै। ल जामाजा हो, जामाजा चाहिँ थोङसाए बुच्छ क्रियामा टाँसेर जोडिएर चाहिँ आपे यङुइगा अगाडिको के हो वाक्य चाहिँ कुन्दान हुए सकेपछि थुइए यङुइगा पछाडिको कार्य होइन त? काम चाहिँ खोत फारो तुरुन्तै छिट्टै तुरुन्तै होइन त? खोत भने नि फारो भने नि हुन्थ्यो, अब यहाँ चाहिँ खोत बारो आएको छ तुरुन्तै। इअस जोडिएर चाहिँ इरुवा जिमुल नाथानेन्दा पुरा हुने कुरालाई चाहिँ देखाउँछ भनेको छ। जाबाजा जाबाजा भन्ने बित्तिकै यो पछि यो तुरुन्तै भनेको कुरा चाहिँ एउटा घटना सिद्धिने बित्तिकै अर्को कुरा चाहिँ तुरुन्तै आउँछ अरे के, बुझिरहनु भएको छ? ल अब हेर हो, पहिला पढ्नु के लेखेको छ? 회사에 도착하자마자 전화할게요 भने के हो? कम्पनीमा पुग्ने बित्तिकै 전화할게요 phone गर्नेछु होइन त? कम्पनीमा पुग्ने बित्तिकै के अरे? ने बित्तिकै हो के र? जामाजा। ल तलको दोस्रो पढ्नु। फुरी नाजा माजा इलिलगुए सिन्गो एसयो भनेको आगो लाग्ने बित्तिकै 119मा चाहिँ सिन्गो एसयो उजुरी गर्यो, गरे गर्यो हो के र? ने बित्तिकै। सागोगा पाल्सेङ आजा माजा भनेको के हो?
दुर्घटना चाहिँ हुने बित्तिकै फाल्सेङ आजा माजा दुर्घटना उत्पन्न हुने बित्तिकै छागबुल चुङ्जी यसो कामलाई चाहिँ के गरे? रोके, स्टप गरे भनेर भनेको छ। बुझ्नु भएको छ है? ल ने बित्तिकै यतापट्टि टिपमा हेऱ्यो भने ल हेर हो, नुन्देरो हामीले अगाडि पढायो भने नुन्देरो के हो रे? डट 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 जसरी डट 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 अनुसार, होइन त? जस्तै यहाँनिर नुन्देरो नुन आप तुये यङुइगा उयनी इअस इरनासुल्ते सायङाल्सु अप्सुना भनेको छ। अब भनेको अगाडि र पछाडिको यङुइगा कार्य चाहिँ उयनी भनेको के त? उयनी भनेको चाहिँ खास गरी संयोगवश अचानक भनेको अर्थ हो। ल संयोगवश अचानक इअस इरनासुल्तेनुन जोडिएर आउने बेलामा चाहिँ सायङाल्सु अप्सुना प्रयोग गर्न चाहिँ सक्दैन। सायङाल्सु अप्सुना प्रयोग गर्न चाहिँ सक्दैन। अप्सुना प्रयोग गर्न सक्दैन। जामाजानुन खानुङे हो। जामाजा चाहिँ के रे? सम्भव छ। अगाडि र पछाडिको चाहिँ संयोगवश एकै ठाउँमा जोडेर भन्न सक्दैन रे नुन्देरो चाहिँ। जस्तै हामीले यहाँनिर तल उदाहरण हेऱ्यो भने बुझिन्छ होला। जस्तै यहाँ नुन्देरो जोडेर बनाएको हेरौँ न, यहाँ हो दोस्रो दुईटा छ, यहाँ एउटा गोलो गरेको छ, एउटा इन्टु छ नि होइन? गोलो गरेको ठिक, इन्टु गरेको इन्टु हो, बेटीको। ल पहिला माथि हेरौँ, छिबे थोचा गाजा माजा वेसा एस छनुवागा वास्तव घरमा पुग्ने बित्तिकै कम्पनीबाट फोन आयो। मिल्छ नि होइन? मिल्छ। तर यही कुरा तल हेरौँ, छिबे दोचा कानुन देरो यहाँसम्म घरमा पुग्ने अनुसार, घरमा पुग्ने जसरी मिल्छ त? यस्तो ठाउँमा चाहिँ पछाडि यो अगाडि र पछाडिको दुईटा सेन्टेन्समा चाहिँ यसरी संयोगवश आएर जोड्यो भने नुन्देरो चाहिँ के रे लाग्दैन भनेको छ। जसरी अब कस्तो अवस्थामा लाग्छ त? टिचरले पढाउनु भएको जसरी, टिचरले पढाउनु भएको अनुसार राम्रोसँग तयारी गर्नुहोस्, यस्तो अवस्थामा दुईटा सेन्टेन्स चाहिँ आउँछ। बुझ्नुभयो नि? तर यहाँतिर जरुरी नै थिएन यो टिपमा के मिल्दो मिल्दो भइदिया भयो एउटा कुरो। यो नुन्देरो उन्देरो नुन्देरो भनेको चाहिँ के रे जसरी अनुसार भन्ने ठाउँमा आउँछ भने जामाजा चाहिँ के त ने बित्तिकै, त्यसकारण बिल्कुलै फरक छ सेन्टेन्स। ल हेर हो, छिबे थोचा कानुन देरो वेसा एस छनुवागा वास, यस्तो चाहिँ हुँदैन। बुझ्नुभयो नि है? ल ल आलमाजुन गसुल खोल्ला मुन्जाङ्गल वान्साङ आशय मिल्ने कुरा चाहिँ खोल्ला छानेर वाक्य चाहिँ के हो पुरा गर्नुहोस् भनेर भनेको छ। फाद्दा भनेको के हो? पाउनु, लिनु। कुन्नेदा भनेको के हो? सकाउनु, सिद्धिनु होइन सकाउनु। थोचा गादा भनेको के हो? पुग्नु। ए थोसे गादा रहेछ, कलरिङ गर्नु। थोचा गादा भनेको पुग्नु भयो। अब यो सबैमा पाउने बित्तिकै, सिद्ध्याउने बित्तिकै, कलर गर्ने बित्तिकै, पुग्ने बित्तिकै बनाउनु पर्यो कि यहाँ तल जोड्ने हो। फाद्दामा ने बित्तिकै जोड्दा के हुन्छ? फाज्जा माजा के रे? मुखलो सबैले के रे? कुन्नेदामा जोड्ने बित्तिकै के हुन्छ? कुन्नेजा माजा। थोसे गादामा, थोचा गादामा। ल अब यति भइसकेपछि अब यहाँनिर जोड्ने हो। सिन्चङान छेफुमी भनेको के हो? निवेदन गर्ने छेफुम सामान चाहिँ डट छङ्नी यसयो व्यवस्थापन गरे। त्यसो भए सिन्चङान छेफुम निवेदन गरेको सामान चाहिँ अर्डर गरेको सामान भनौँ न, हो कि होइन? किनभने निवेदन गरेको भनेकै मैले अर्डर गरेको मगाएको भनेको कुरा त हो नि होइन? अर्डर गरेको सामान चाहिँ व्यवस्थापन गरे के हुने बित्तिकै? के हुने बित्तिकै? फाज्जा माजा होइन, थोचा गाजा माजा। पुग्ने बित्तिकै अर्डर गरेको सामान पाउने बित्तिकै कसरी पुग्ने बित्तिकै भन्ने कुरा त्यो के हुन्छ? थोछाक आजा माजा। विद्यार्थी इपिएसमा आउने यस्तै हो, यस्तै। यो ठ्याक्क खाली ठाउँ आयो, तल थोचा गाजा माजा फाजा माजा आउँछ, सिद्धियो। अलिकति दिमाग लाउनु न, अर्डर गरेको सामान पाउने बित्तिकै व्यवस्थापन गर्ने हुन्छ कि पुग्ने बित्तिकै चाहिँ हुन्छ? पाउने भनेको त सानोतिनो कुरा हुन्छ नि, हो कि होइन? हो, त्यसकारण थोचा गाजा माजा पुग्ने बित्तिकै। ल तल तल हेर, डट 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 फारो तुरुन्तै मान्जिम्यान आन्दैयो, छुयो भने हुँदैन। मान्जिदा भनेको छुनु हो नि त होइन, तुरुन्तै छुयो भने हुँदैन। के गर्यो भने तुरुन्तै छुयो भने हुँदैन। थोसे गाजा माजा। ल यो दुईटा चाहिँ लेखौँ न, ल दुईटा चाहिँ लेख्नु। माथि थोचा गाजा माजा, एउटा थोसेक हाजा माजा, दुईटा मात्र लेख्ने भयो। ल थोचा गाजा माजा फारो मान्जिम्यान आन्दैयो, तुरुन्तै छुयो भने हुँदैन। तल हेर 3 नम्बर, यो दुईटा घरमा गएर गर्ने। छागबुल काम चाहिँ डट डट छागबजाङ छङ्नी आशय, काम गर्ने ठाउँ चाहिँ मिलाउनुहोस्। काम चाहिँ के हुने बित्तिकै? सकाउने बित्तिकै। त्यसो भए कुन्ने जामाजा घरमा गएर लेख्नु 3 नम्बर, ठिक छ। ल तल हेर वोलगुबुल डटेर बुमुनिमके सोङ्गुमेस, आमा बुवालाई सोङ्गुमादा पठाउनु। त्यसो भए फाद्दाबाट फाज्जा माजा 4 नम्बर, ओल्गुबुल फाज्जा माजा बुमोनिमके सोङ्गो हेस्सयो। ल ल हेर हो 2 नम्बर, फोगीवा काछी आलमाजुन गसुल यन्गे लागो मुन्जाङुल सुसयो भनेको छ। पहिला पछाडिको हो पढौँ। नम्बर 1 के लेखेको छ पहिला पढ्नु त। खिगे छमनुल छादानादा, मिसिनको लाइन चाहिँ के गर्ने? काट्ने, विच्छेद गर्ने होइन। करेन्ट लाग्यो भने, सर्ट भयो भने, के भयो भने चाहिँ यो चाहिँ तुरुन्तै काट्नु पर्यो नि, हो कि र? अघि नै पढेको। तल दोस्रोमा खिगे 정지하다, machine चाहिँ के गर्ने? रोक्ने। केही मुन्जेका सेङ्गिम्यन हो के र? दुर्घटना उत्पन्न भयो भने तुरुन्तै रोकिहाल्ने। फाकुरो थेपिआदा, बाहिर चाहिँ निस्कने, सुरक्षित ठाउँमा जाने। सोहागिरो फुरुल कुदा, सोहागीले चाहिँ आगो निभाउने, आगो लाग्यो भने सोहागीले निभाउने। त्यसो भए नम्बर अब हेर यहाँ युए मुल्जिरी युचुलादा भनेको के त? हानिकारक पदार्थ चाहिँ के हुनु? चुहावट हुनु। हानिकारक पदार्थ चुहावट हुँदा के गर्नु पर्यो? फाकुरो थेपी आधा गर्नु पर्यो होइन र? फाकुरो तुरुन्तै जानु पर्यो नि त। त्यसपछि आएर 2 नम्बर 1 नम्बर पढ्नु के लेखेको छ? फुलकुए मुरुल सोद्धा भनेको के हो? प्लगमा चाहिँ पानी के हुनु? पोख्नु, पोखिनु, सोद्धा हो के र? पानी प्लगमा चाहिँ पानी पोख्यो भने तुरुन्तै के गर्नु पर्यो? लाइन काट्नु पर्यो नि, हो के र? छनौट छादान गर्नु पर्यो। त्यसो भए खिगे छनौट छादान आधा। ल त्यसपछि आएर 2 नम्बरमा खिगे छाङ्गाबी किदा, मिसिनमा चाहिँ पन्जा के भयो? अड्कियो। मिसिनमा अड्किने बित्तिकै के गर्नु पर्यो? खिगे चुङ्जी आधा गर्नु पर्यो नि, हो के र? ल तल हेर 3 नम्बर वाजेगा फाल्सेङ आधा, आगो लागि चाहिँ उत्पन्न हुने बित्तिकै के गर्नु पर्यो? स्वागिरो फुरुल कुदा गर्नु पर्यो। ल लगाउनु भयो लगाउनु, जोडा मिलाउनु। अब यसैलाई नै जामाजा युज गरेर यहाँ तल बनाउनु छ। जस्तै युए मुल्जिरी युचुल आधा युचुल देदाबाट युए मुल्जिरी युचुल थेजा माजा हुने बित्तिकै फाकुरो थेपिएसयो, पछाडि चाहिँ पास्ट टेन्स बनाउने। ल त्यस्तै गरेर त्यसो भए फुलकुए मुरुल सोद्धाबाट के बनाउनु पर्यो? फुल लेखौ लेखौ ल फुलकुए लेखौ सबैले मुरुल सोज्जा माजा खिगे छनौट छादान पास्ट टेन्स बनाउने हेस्सयो, छादान हेस्सयो भयो। ल छादान हेस्सयो। बाँकी घरमा गएर आफै बनाउनु सकिन्छ है। ए ल ए भिडियो हेर्ने साथीहरूले नि भिडियो पज गरेर पहिला लेख्ने अनि मात्र अगाडि बढ्नु होला। ल हेर 2 नम्बरमा हेर, 2 नम्बरमा के छ बनाऊ ल सबैले बनाऊ। खिगे छाङ्गाबी किजा माजा, किदा किदा अड्किनु हो नि त, किजा माजा होइन, किजा माजा नै हुन्छ। किजा माजा खिगेरु सम्झी हेसयो होइन त।
정지했어요. ल तलको 화재가 발생하자마자 소화기로 불을 껐어요. 소화기로 불을 껐어요. ल यसरी बनाउनु होला है त। ल ल खाङ्यन्जा ट्रेनिङ दिने व्यक्तिले चाहिँ यहाँनिर ट्रेनिङ दिइरहेको छ, ट्रेनिङ दिइरहेको छ खाङ्यन्जा ट्रेनिङ दिने व्यक्तिले। अब हेरौँ, यरबुन तपाईँहरू चाहिँ इरादागा काम गर्दा चाहिँ होक्सी सायद केही गरी होइन त, होक्सी सायद केही गरी सागोगा फाल्सेङ आल पन चगी इस्सिम्निका सायद केही गरी होइन, यहाँ चाहिँ केही गरी अहिले मिलेन, कुनै ठाउँ मिल्छ, सायद चाहिँ मिल्न सक्छ, मिल्छ है। तपाईँहरू चाहिँ काम गर्ने ठाउँमा चाहिँ होक्सी सायद यहाँ चाहिँ कतै कतै लेख्नु, सायद भन्दा नि अझ कतै तपाईँहरू चाहिँ काम गर्दाखेरि कतै सागोगा फाल्सेङान पञ्चगी इसिम्निका दुर्घटना भए, झन्डै दुर्घटना भएको अवस्था छ भनेको, दुर्घटना भएको होइन कि हुन हुन लागेको अवस्था छ भनेर भन्दाखेरि सागोगा फाल्सेङ हामीयन दुर्घटना चाहिँ उत्पन्न भयो भने अतके हे हाल्कायो के गर्नुपर्छ होला? सागोगा फाल्सेङ आजा माझा दुर्घटना हुने बित्तिकै फारो छागबुल छुङ्जी आगो कामलाई चाहिँ स्टप गरेर ख्वान्ली जाना छागब फान्जाङ एगे अब पाले सुपरभाइजर भनौँ न, ख्वान्लिजा होइन त, हेरचाह गर्ने व्यक्ति अथवा छागब फान्जाङलाई काम गर्ने फान्जाङलाई चाहिँ फोगो हे आम्निदा जानकारी गराउनु पर्छ। यो सबै ट्रेनिङ दिइरहेको हो, त्यसैले उसैले क्वेसन गरिरहेको छ, उसैले एन्सर गरिरहेको छ। तपाईँहरूलाई त्यस्तो अवस्था भएको छ, त्यस्तो बेलामा के गर्ने हो थाहा छ, के गर्ने भनेर यो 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 गर्ने भनेर भनेको छ। बुझिरहनु भएको छ नि है? ल त्यसपछि मान्याग यदि वाजेगा फाल्सेङ हामीयन आगो लागि चाहिँ सुरु भयो भने पाल्ली छिटो इलिलकुए सिङ्गो आगो एक एक नाउँमा चाहिँ सिङ्गो आधा उजुरी गर्ने र थारुन सारामेगेदो अरू मान्छेलाई पनि। ल फेरि मान्याग वाजेका फाल्सेङ हामीयन आगो लागि चाहिँ उत्पन्न भयो भने पाल्ली इलिलकुए सिङ्गो आगो छिटो एक एक नौमा चाहिँ के गर्ने उजुरी गर्ने र थारुन सारामेगेदो अरू मान्छेलाई पनि आल्य हाम्निदा थाहा अरू मान्छेलाई चाहिँ के गरे थाहा दिने र अघि हामीले के भनेको थियो फुरिया अथवा फुरिया फुल, फुरिया फुल आगो लाग्यो आगो भनेर चाहिँ के गर्नु पर्यो वेछिदा गर्नु पर्यो, वेछिदा होइन त कराउनु पर्यो खुरीको अनि सोहागी र फुरुल कयामनिदा अनि सोहागीले चाहिँ आगो निभाउनु पर्यो, कमसेकम निभाउन सक्छ कि हो कि र हो गर्नु पर्यो। थाचिन सारामी इसुम्यन चोट लागेको मान्छे छ भने थाचिदाबाट थाचिन सारामी इसुम्यन चोट लागेको मान्छे छ भने उङ्गुप छ छिरो हे आम्निदा आकस्मिक प्राथमिक उपचार, आकस्मिक उपचार चाहिँ हे आम्निदा गर्नुपर्छ खुरीको। अनि चुङ्ग्यान गसी अनि महत्त्वपूर्ण हाना थ इसिम्निदा अनि महत्त्वपूर्ण यो कुरा एउटा अझ छ, सागो ओनिनुल छोसा हे हानिका दुर्घटनाको कारणको चाहिँ के रे चेक जाँच गर्नुपर्ने भएकोले हो के र हे हानिका गर्नुपर्छ, इन्सुरेन्समा क्लेम गर्ने के के हुन सक्छ, त्यसकारण लागिसक्यो निभाउन कोसिस गर्ने, अब सकेन अथवा के गरेर निभाएर त्यो सफा गर्ने होइन कि त्यसलाई चाहिँ त्यतिकै अवस्थामा राखेर के रे किनभने वनिनुल छोसा आधा गर्नुपर्छ नि हो के र छोसा हे हानिका सागो 현장을 भनेको दुर्घटनाको स्थानलाई चाहिँ छङ्नी आजी मालगो छङ्नी आधा व्यवस्थापन नगरिकन जिमालगो नगरिकन खुदेरो त्यत्तिकै चाहिँ थुवया हाम्निदा राख्नुपर्छ भनेर भनेको छ। बुझिरहनु भएको छ है? ल हुन्छ, तारासे गरेर एकचोटि ट्रेनिङ दिएको छ, कोही छैन, सिङ्गल एक्लैले हो। तारासे 여러분 일하다가 혹시 사고가 발생할 뻔한 적이 있습니까?
따라서 여러분, 일하다가 혹시 사고가 발생할 뻔한 적이 있습니까? 사고가 발생하면 어떻게 해야 할까요? 사고가 발생하자마자 바로 작업을 중지하고 관리자나 작업 반장에게 보고해야 합니다. 따라서 만약 화재가 발생하면 빨리 119에 신고하고 다른 사람에게도 알려야 합니다. 그리고 소화기로 불을 꺼야 합니다. 다친 사람이 있으면 응급처치를 해야 합니다. 그리고 중요한 것이 하나 더 있습니다. 따라서 그리고 중요한 것이 하나 더 있습니다. 사고 원인을 조사해야 하니까 사고 현장을 정리하지 말고 그대로 두어야 합니다. 네, 한번 읽으세요. एकचोटि पढौँ। 제시된 표현을 활용하여 대화해 보세요 भनेको छ नि हैन? ल अब हेरौँ, 불이 나다 भने के अरे आगो लाग्यो भने 119에 신고하다, 119मा चाहिँ फोन गर्ने, 대비하다 भनेको सुरक्षित स्थानमा भाग्ने। ल अब हेर हो, एक नम्बरमा अब यहाँ कन्भर्सेसनमा के भनेर भनेको छ, 불이 나면 어떻게 해야 돼요? के गर्नुपर्छ भनेर भन्दा 불이 나자마자 119에 신고해야 돼요. 나자마자 हो के र भनेर भन्दा 그리고 अनि 서둘러 हतार हतार गरी, 서둘러 भनेको छिटो छिटो गरी, हतार हतार गरी चाहिँ 대피해야 돼요. के हुनुपर्छ? सुरक्षित हुनुपर्छ। 대피해야 돼요, सुरक्षित हुनुपर्छ भनेर भन्दा अर्कोले भन्छ 맞아요, हो ठिक हो, 꼭 그렇게 해야 돼요. ठिक हो, तुरुन्तै त्यस्तै गर्नुपर्छ। कस्तो गर्नुपर्छ? 119मा फोन गर्ने, त्यसपछि के गर्ने? सुरक्षित स्थानमा जाने गर्नु पर्यो नि, हो के र? ल माथि हेर हो, 다친 사람이 보다, चोट लागेको मान्छे चाहिँ हेऱ्यो भने 주변에 도움을 요청하다, वरिपरिमा चाहिँ सहयोग चाहिँ माग गर्ने, त्यसपछि 응급 처치를 하다, आकस्मिक 처치 प्राथमिक उपचार चाहिँ गर्ने भनेको छ नि हैन? त्यसो भए अब कसरी भन्नु पर्यो? 다친 사람이 보면 어떻게 해야 돼요? के गर्नुपर्छ गर्यो भने 보자마자 बनाउनु पर्यो नि, हो के र? त्यसो भए कसरी भने 다친 사람을 보자마자 주변에 도움을 요청해야 돼요. वरिपरि नजिकैमा चाहिँ सहयोग चाहिँ माग्नु पर्यो नि, हो कि न? एक्लैले गर्न सकेन भने। 그리고 अनि 서둘러 तुरुन्तै के गर्नु पर्यो? 응급 처치를 해야 돼요. तुरुन्तै आकस्मिक प्राथमिक उपचार चाहिँ गर्नु पर्यो भने भन्दा 맞아요 꼭 그렇게 해야 돼요. हजुर त्यसरी नै गर्नुपर्छ भनेको छ। ल 유용한 표현मा हेरौँ, 일손이 부족해요 भनेको छ नि हैन? 일손이 부족해요 भने के त? 일 भनेको काम, 손 भनेको हात, काम गर्ने हात चाहिँ 부족해요। अब काम गर्ने हात अभाव छ भनेपछि के त? कामदार चाहिँ अभाव छ भन्ने कुरा होइन त? ल हेर हो, 요즘은 주문이 많네요. आजभोलि चाहिँ अर्डर चाहिँ धेरै रहेछ भनेर भन्दा 바쁘지요? व्यस्त होला होइन त भनेर भन्दा 네 हजुर हो, 일손이 부족해요. कामदार नै एकदमै अभाव छ, काम गर्ने मान्छे नै एकदम के छ? अभाव छ भनेर भनेको छ। ल 비상 상황 표지, आकस्मिक अवस्थाको चिन्हहरू, आकस्मिक अवस्थाको चिन्हहरू छिटो छिटो है, टाइम छैन हामीसँग। सबभन्दा पहिला के छ? 응급 처치 भनेको के हो? आकस्मिक उपचार, प्राथमिक उपचार हो के र? ल अब हेरौँ यहाँ 응급 상황시 भनेको के त? आकस्मिक अवस्थाको बेला। 취하는 भनेको के हो? 취하다? 취하다 अपनाउने भनेर लेख्नु, अपनाउनु। आकस्मिक अवस्थाको बेलामा 취하는 अपनाउने अथवा अपनाउने भनेको लिने भनेको त हो नि हैन? लिने भनेको अर्थ हो।
के गर्ने भनेर यस्तो गर्ने भनेर डिसिजन लिने कुरा हुन्छ नि होइन। छुयादा अपनाउने, आकस्मिक अवस्थाको बेला अपनाउने इम्सी उइर्यो छोची अस्थायी स्वास्थ्य उपचार। उपचार अब स्वास्थ्य उपचार भन्दा नि स्वास्थ्य उपाय हो नि त होइन। छोची स्वास्थ्य उपचार भनेको आकस्मिक अवस्थामा चाहिँ के गरी यस्तो भइहाल्यो भने के गर्ने भनेर त प्राथमिक उपचार गरिहाल्ने, त्यसलाई भन्छ के हो? उङ्गुप छची, उङ्गुप छची। ल अर्को छ फिसाङ जनवा भनेको के हो? आकस्मिक फोन को बारेमा तल दिएको छ। उङ्गुप साङवाङेस आकस्मिक अवस्थामा चाहिँ सायङहाल सिद्धो रोग प्रयोग गर्न सक्ने गरी मार्यन्देन छन्वा तयार गरेको के हो? फोन, तयार गरेको फोन। ल तल यतापट्टि छ छाक्दोङ सिमजाङ फाक्दोङ्गी हो, खतरा छ यो। छादोङ भनेको के हो? अटोमेटिक। छादोङ भनेको के अरे? अटोमेटिक। सिमजाङ भनेको के हो? मुटु। सिमजाङ भनेको मुटु। फाक्दोङ्गी घी गऱ्यो भने खिके मिसिन हो नि, मिसिन मुटुमा फिट गर्छ नि, मुटुको भल्भले राम्रोसँग काम गरेन भने त्यहाँ फिट गर्छ नि मिसिन, मुटुमा फिट गर्ने। अब त्यो फाक्दोङ्गी गर्यो भने, सिमजाङ फाक्दोङ्गी गर्यो भने के हो भनेर भन्दा मुटुलाई चाहिँ त्यो मुटुको धड्कनलाई चाहिँ ब्यालेन्समा राख्ने के हो? मिसिन। मान्छे यस्तो फिट गरेर नि दसौँ वर्ष बाँच्छ, दसौँ वर्ष। हाम्रो मदन कृष्ण श्रेष्ठ, हरिवंश मदन कृष्ण श्रेष्ठको सायद यही हो, 10 वर्ष सिद्धियो। अब चाहिँ के गर्ने भन्ने कुरा फेरि त्यहाँ अस्ति आएको थियो। ल हेर हो, सिमजाङ फाक्दोङ्गी है। ल अब तल हेर, सिमजाङे भनेको मुटुको, छङसाङ जगिन भनेको चाहिँ नर्मल साधारणतया साधारण। खास मुटु चाहिँ अब 1 मिनटमा कति सेकेन्ड धड्किनु पर्ने हो लगभग? डट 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 थाहा छैन यत्रो विद्यार्थी। ल त्यो साधारणतया त्यति हुनुपर्ने, साधारणतया हुनुपर्ने। रिदुमुरो भनेको चाहिँ त्यो मुटुको चाल धड्कन, धड्कनको हो, मुटुको त्यो धड्कन गतिलाई चाहिँ युजी आगी उये कायम गर्नको लागि जति धड्किनु पर्ने हो, एक मिनटमा कति 70-80 चोटि धड्किनु पर्ने। त्यसो भए त्यो चाललाई चाहिँ कायम गर्नको लागि चाहिँ सायङ देनुन प्रयोग गर्ने उइर्यो खिगी स्वास्थ्य मिसिन। ल त्यसपछि आएर तल आयो, तल हेरौँ। थुलगत गर्यो भने चाहिँ स्ट्रेचर, थुलगत गर्यो भने के अरे स्ट्रेचर, स्ट्रेचरमा मान्छे बोक्ने त हो नि। तल हेर वान्जारुल ओमगिल्ते, बिरामी मान्छे चाहिँ के गर्ने बेलामा, ओसार्ने बेलामा चाहिँ सायङ आनुन खिगु प्रयोग गर्ने औजार लाई के भन्छ? थुलगत स्ट्रेचर। ल त्यसपछि आएर उम्द्योसु भनेको पेय पदार्थ, मासिल सुइन्दुन मूल, पिउन सक्ने पानी होइन त, पिउन सक्ने पानी। त्यसपछि आएर अर्को के छ? खुगुप खाबाङ गर्यो भने आकस्मिक झोला, आकस्मिक झोलाभित्रमा त्यो के हुन सक्छ त भनेर भन्दा उङ्गुप छ चिए फिरिवान, आकस्मिक उपचारकोमा आवश्यक पर्ने मूलभूमि सामान चाहिँ थुरो इन्दुन खाबाङ भित्र रहेको आकस्मिक उपचारको सामानहरू भित्र रहेको झोलालाई के भन्छ? खुगुप खाबाङ भनेर भन्छ, खुगुप खाबाङ। त्यसपछि आएर अर्को के छ? सान्सो होपकी, सान्सो होहुपकी भनेको अक्सिजन सप्लाई गर्ने मिसिन होइन त, उपकरण। यसमा चाहिँ के हो भनेर भन्दा सुमुल सुइल सु इद्दो रोग, सासलाई चाहिँ फेर्न सक्ने गरी, सुमुल सुल सु इद्दो रोग भनेको के अरे? सास फेर्न सक्ने गरी सान्सोरुल अक्सिजनलाई चाहिँ खोङ्गु फानुन आपूर्ति गर्ने, अक्सिजनलाई चाहिँ आपूर्ति गर्ने छाङछी भनेको उपकरण। हेर फिसाङ थालछुल योङ होहुप्की होइन त, फिसाङ गर्यो भने के हो? आकस्मिक, आकस्मिक थालछुल योङ, योङ गर्यो भने सायोङको हो नि त होइन, 탈출 출근 भनेको निस्कने, 출구 निस्कनु, आकस्मिक निस्कनु पर्ने बेलामा प्रयोग गर्ने 호흡기 गर्यो भने सास फेर्ने उपकरण चाहिँ यो चाहिँ कस्तो बेलामा भन्यो भन्दा तल भनेको छ 갑작스러운, 갑작스러운 भने नि आकस्मिक भन्दा पनि एक्कासी अचानक, 갑작스러운 भने के अरे अचानक लेख है, अचानक 비상 상황에서 आकस्मिक अवस्थामा चाहिँ 벗어날 때 फुकाल्ने बेला भनेको अर्थ आउँछ नि होइन, तर यो फुकाल्ने बेला होइन, बाहिर निस्कने बेला लेखौँ त्यहाँ 벗어날 때 बाहिर निस्कने बेलामा, बाहिर निस्कने बेलामा लेखौँ है, लेखौँ निस्कने बेलामा 사용하는 प्रयोग गर्ने 호흡 장치 श्वास प्रश्वासको के हो उपकरण लाई भन्छ के हो 비상 탈출용 호흡기 के भन्छ रे? ल तल अर्को हेरौँ खुम्यङ फुई होइन त, खुम्यङ गर्यो भने त लाइफ हो नि होइन, हामीले यहाँनिर हिजो पढायो नि खुम्यङ छोकी गऱ्यो भने लाइफ ज्याकेट त्यो होइन हो, तैरिन मिल्ने सबै गर्ने लाइफ ज्याकेट। अब यो चाहिँ फुई गर्यो भने चाहिँ यो ट्युब गोलो त्यो स्विमिङ गर्दाखेरि बच्चाहरूलाई गराउँछ नि होइन, हो त्यो भनेपछि अब लाइफ ट्युब भने पनि भयो कि त्यो अब जीवन बचाउने, त्यसको बारेमा यहाँ तल व्याख्या गरेको छ नि, हेर्नु न यहाँ मुरे पाजिन सारामुल पानीमा फसेको मान्छेलाई खुवागी उए खोज्नको लागि चाहिँ सायङानुन थोगु प्रयोग गर्ने के हो औजार भनेको यो खुम्यङ फुई लाइफ ट्युब। ल लाइफ ज्याकेट त यतापट्टि छ, खुम्यङ छोकी लाइफ ज्याकेट चाहिँ यतापट्टि छ। के हो मुरे पाजा सुल्ते पानीमा चाहिँ के हो पाजा सुल्ते फसेको बेलामा डुबेको बेलामा हो के र सेङम्यङुल जीवन, सेङम्यङ भने के रे जीवनलाई चाहिँ छिक्खिजी उए बचाउनको लागि, अब जीवनलाई पालना गर्नको लागि होइन नि, जीवनलाई बचाउनको लागि इब्नुन छोकी लगाउने चाहिँ के हो ज्याकेटलाई के भन्छ खुम्यङ छोकी भनेर भन्छ है त। ल राम्रोसँग घरमा तयारी गर्नु होला, इक्जाम नजिकै छ, राम्रोसँग तयारी गर्नु है त। 네, 오늘 여기까지 수고하셨습니다.